क्वेसन एन्सर डिस्कसन क्लास मात्रै भन्दा पनि यसलाई बुस्टअप क्लासको रूपमा चाहिँ लिनुपर्ने हुन्छ। मैले boost up class with question answer discussion भनेको छु। यसमा चाहिँ हजुरको नजिकै गरेको सुदूरपश्चिम प्रोभिन्सको एक्जामको लागि चाहिँ बुस्टअप होस्, हजुरहरूको नलेज लेभल वृद्धि होस्, कन्फिडेन्स लेभल्स बढोस्, कस्तो कस्तो क्वेसनहरू आउँदो रहेछ, क्वेसनहरूलाई कसरी ट्याकल गर्ने भन्ने कुरा सिकोस् भनेर त्यो टाइपको क्लास हुनाले हामीले यसको चाहिँ बुस्टअप क्लास भनेर भनेका छौँ है। र हिजोसम्म हिजो इस्टिमेटको भइरहेको थियो, आज कन्स्ट्रक्सन मटेरियलको छ, फेरि पनि इस्टिमेटको फेरि पनि हामी गर्नेछौँ है। यो चाहिँ कन्टिन्युस जस्तो भइरहेको छ र इक्जाम आउनुभन्दा अगाडि तपाईँको 27 गते इक्जाम छ भने हामी 25 गतेसम्म चाहिँ यो कोर्सलाई चाहिँ कम्प्लिट गर्नेछौँ र लास्ट लास्टमा मोडल टेस्टहरू सहित गरेर चाहिँ कोर्सको एन्डिङ गर्नेछौँ है त। ल ओके, यो कन्स्ट्रक्सन मटेरियलबाट हजुरहरूलाई चाहिँ 7वटा क्वेसन आउँछ यसबाट होइन। 7वटा प्रश्नहरू चाहिँ सुदूरपश्चिम प्रदेशमा कन्स्ट्रक्सन मटेरियलबाट पर्ने भयो। र मैले यसमा कोर्स सुरु गर्नै लाग्दाखेरि चाहिँ है थोरै कुराहरू इन्फर्मेसन दिएँ। मैले यहाँ तपाईँलाई कसरी पढाउँछु, क्वेसन सेयर गर्छु। क्वेसन सेयर गरिसकेपछि क्वेसनबाट नै हामी थ्योरी कुराहरू चाहिँ बुझ्छौँ है। क्वेसन जे छ त्यसबाट नै थ्योरी कुराहरूलाई पनि कभर गर्दै लान्छौँ र तपाईँलाई केही प्रश्नहरू सोध्नु पर्यो, बिचमा सोधिहाल्नु पर्यो भने चाहिँ डाइरेक्टली अनम्युट गरेर है, अनम्युट गरेर अथवा च्याट बक्समा लेखेर पनि सोध्न सक्नुहुन्छ। र प्रश्न सोध्न पर्दा अनम्युट गरिदिनु होला, सोधिसकेपछि म्युट गरिदिनु होला है त। ल मैले एउटा थोरै एउटा कोटेसन कोट जस्तो हजुरहरूलाई यसो इन्सपाइरेसन हो भनेर है। अब कतिपयको के हुन्छ भने पटक पटक लोकसेवा दिइरहेको हुन्छौँ तैपनि सफल भइदिएन होइन, त्यस्तो पनि निराशा नहोस् है। अब के हो, do something now, your future will thank you for later भनेको छ होइन। भविष्यमा अहिले काम गर्नुहोस्, जे गर्नु छ अहिले नै गर्नुहोस् है। यसको धन्यवाद अथवा यसको चाहिँ जस चाहिँ तपाईँले भविष्यमा पाउनुहुन्छ भन्ने टाइपको थोरै लेट ऊ भयो। ल ठिक छ, म अब अगाडि बढेँ है, अगाडि बढेँ। हामीले समग्रमा सबै कोर्सहरूको सिलेबस डिस्कसन चाहिँ सुरुमा गर्छौँ नि, के के छन् त सिलेबसमा र त्यसबाहेक पढ्नुपर्ने एक्स्ट्रा कुराहरू के के छन् भन्ने कुराहरू डिस्कसन गर्छौँ। ल, syllabus of construction material Sudurpashchim province. Sudurpashchim प्रोभिन्समा construction मटेरियलको syllabus कस्तो छ त? पक्कै पनि हजुरहरूले एकचोटि त हेर्नुभएकै छ भन्ने लाग्छ मलाई है, तैपनि हामी फेरि पनि हेर्नेछौँ। जस्तो च्याप्टर नम्बर 1 रक र स्टोन भनेर राखिएको छ होइन। यसमा चाहिँ डियर टाइप्सहरू, क्यारेक्टरिस्टिक्स, प्रोपर्टिजहरू पढ्नुपर्ने छ। यो सिलेबसको विषयमा फेरि डिटेल रूपमा जान्छ, अहिले मैले सर्ट सर्टी मात्रै गएँ है। एग्रिगेट छ, सिमेन्ट पढ्नुपर्ने छ, मेटल एन्ड एलोइ छ, ब्रिक छ, लाइम एन्ड सुर्खी छ हो। त्यसपछि अर्को च्याप्टर कुन कुन छ भन्दा मोर्टार भन्ने च्याप्टर छ, paint and varnishes, floor finishes, wall finishes, roofing material र युज अफ कन्स्ट्रक्सन मटेरियल भनेर यति 12वटा च्याप्टरहरू छन् है। 12वटा च्याप्टरबाट 7वटा प्रश्न आउने भयो भनेपछि एउटा च्याप्टर बराबर एउटा प्रश्न जति पनि छैन, पढ्नुपर्ने धेरै कुराहरू छन् कन्स्ट्रक्सन मटेरियलमा। र यो बाहेक कहिलेकाहीँ है एक्स्ट्रा टपिक्सहरूमा चाहिँ टिम्बर एन्ड वुडबाट र बिटुमिन एन्ड टारबाट पनि कहिलेकाहीँ सोधिन सक्छ। यसको विषयमा पनि हामी छलफल डिस्कसन चाहिँ गर्नेछौँ। तर यो सिलेबसभन्दा बाहिरको कुरालाई चाहिँ हामी त्यति धेरै फोकस चाहिँ गर्दैनौँ, हामी सिलेबसमै ओरिएन्ट हुन्छौँ। तर सिलेबसभन्दा बाहिरको कुराहरू पनि कहिलेकाहीँ चाहिँ यसो सोधिने भएको हुनाले है हामी डिस्कसन गर्नेछौँ। साथीहरूलाई हिजोसम्म इस्टिमेट पनि मैले पढाएँ, आजबाट कन्स्ट्रक्सन मटेरियल नै मैले सुरु गरेपछि सबै सरले मात्रै पढाउनुहुन्छ कि जस्तो पनि लाग्यो होला होइन। यस्तो भएको यो मेरो चाहिँ अलिकति पछाडि टाइम नमिल्ने भएको हुनाले मेरो पार्टको म सकाएर आफ्नो कामतिर लाग्छु र अरू सरहरू आउनुहुन्छ, मेरो सकिसकेपछि अन्य सरहरू आउनुहुन्छ। मैले चाहिँ उहाँहरूलाई रिक्वेस्ट गरेर मैले चाहिँ अगाडि लिएकै हो है। भनेपछि ल ओके, मलाई च्याट बक्समा क्वेसन सोधिराख्नु थियो। ओके, हामी अब सिलेबसमा वान बाई वान गर्दै जान्छौँ है त। जस्तो सबैभन्दा पहिलो नम्बरमा हाम्रो के थियो, रक अर स्टोन भन्ने च्याप्टर थियो होइन। रक अर स्टोनभित्र के के पढ्नुपर्छ त भन्ने कुराहरू हेरौँ है। रक अर स्टोनभित्र जस्तो क्वायरिङ अफ स्टोनको विषयमा पढ्नुपर्छ, त्यसमा प्रयोग हुने एक्सप्लोसिभहरूको विषयमा, सिजनिङ अफ स्टोनको विषयमा, अनि सुइटेबिलिटी अफ स्टोन भनेको कुन टाइपको स्टोन कुन ठाउँमा सुइटेबल हुन्छ। त्यस्तै विभिन्न किसिमका रकहरू छन्, जस्तो जियोलोजिकल क्लासिफिकेसन छ, फिजिकल क्लासिफिकेसन छ, आर्गेलिकेस क्लासिफिकेसन छ है। अब हजुरहरूले यसमा के गर्नुहोस्, हामीले यहाँ डिटेल थ्योरी त हेर्दैनौँ, तर हामी क्वेसनबाट नै यी कुराहरूलाई कभर गर्छौँ है। हजुरले एक लेभलले पढिसक्नु भएको छ भने यी यी टपिकहरू पढे कि पढेन एकचोटि मनमा नै मनन गर्नु होला। पढ्नु भएको छैन भने पढिहाल्नु पर्यो, पढिसकेको छ भने एकचोटि रिभिजन गर्नु पर्यो है। त्यस्तै प्रोपर्टिज अफ सम स्टोन यो विषयमा पढ्नु पर्यो, जस्तो ग्रेनाइट, मेन मेन स्टोनहरू ग्रेनाइट, स्लेट, नियस, स्टोन, मार्बल यिनीहरूको विषयमा चाहिँ थाहा हुनु पर्यो। अनि केही characteristics and properties of good stone भन्ने छ, जस्तो राम्रो स्टोन हुनको लागि कस्तो कस्तो क्यारेक्टरिस्टिक्स हुनुपर्छ, प्रोपर्टिज हुनुपर्छ भन्ने कुराहरू र लास्टमा रक मिनरल्सको विषयमा पढ्नुपर्छ। अब यो थ्योरीतिर धेरै ओरिएन्ट हुनुभन्दा म एकचोटि क्वेसनतिरै जान्छु है त। यो क्वेसन ओरिएन्टेड क्लास भएको हुनाले हामी क्वेसनलाई कसरी ट्याकल गर्ने भनेर सिक्छौँ र त्यहीँबाट थ्योरी कुराहरू पढ्छौँ र मैले क्वेसनलाई चाहिँ बढी टाइम दिन्छु है। ल, सबैभन्दा पहिलो च्याप्टर रक एन्ड आर स्टोनभित्र के सबैभन्दा पहिले क्वायरिङ अफ स्टोनको विषयमा पढ्नुपर्छ। स्टोन क्वायरिङ भनेको के हो त भन्दा कुनै पनि खानीबाट, ढुङ्गाको खानी छ, त्यहाँबाट ढुङ्गा निकाल्ने कामलाई हामी के भन्छौँ? स्टोन क्वायरिङ भनेर भन्छौँ। जस्तो रक अथवा खानी भनेको ठुलो एउटा चट्टान हुनसक्छ, पहाड हुनसक्छ, त्यहाँबाट सानो सानो पिसेस अफ स्टोनहरू निकाल्नुपर्ने हुन्छ, त्यसलाई हामी क्वायरिङ भनेर भन्छौँ होइन। ल, यसको राइट एन्सर के हुनसक्छ? मैले क्वेसन डिस्प्ले गरेँ। Which method is used for quarrying? क्वायरिङको लागि कुन मेथड प्रयोग हुन्छ? डिगिङ, अप्सन ए डिगिङ अथवा वेजिङ, अप्सन बीमा छ ब्लास्टिङ, अप्सन सीमा छ हिटिङ र डीमा छ अल अफ एबभ। ल, यसको राइट एन्सर के हुनसक्छ? च्याट बक्समा लेख्नु होला। च्याट बक्समा लेख्दाखेरि हजुरहरूले त्यहाँ डाइरेक्ट म्यासेज लेखेको देख्नुहुन्छ, त्यहाँ यसो क्लिक गरेर ज्ञान श्रेष्ठमा पठाउनु भयो भने मैले मेसेज देख्छु है त। फेरि वेब इन्स्टिच्युटमा पठाउनु भयो भने उता वेब इन्स्टिच्युटको सरहरूले देख्नुहुन्छ, मैले देख्न पाउँदिनँ। ज्ञान श्रेष्ठमा हजुरहरूले पठाउनु होला। ओके, ल यसको सबैभन्दा फर्स्टमा एन्सर दिइसक्नु भएको छ हाम्रो मनु धामीले फर्स्टमै राइट एन्सर दिनुभयो है। नवीन धामी दोस्रोमा दिनुभएको छ, तेस्रोमा रिदम विष्ट, कमलेश छेत्री, रिदम, मिकिन्द्र मिजा, रितेश सिंह। ओके, साथीहरूको एक्टिभनेस बढ्दैछ र सबै साथीहरूले आफूलाई मनमा लागेको एन्सर दिनु होला है त। मनमा लागेको एन्सर दिइहाल्नु होला। त्यो गर्दाखेरि के हुन्छ भन्दाखेरि अलिकति एक्टिभनेस बढ्छ र पढ्दाखेरि निन्द्रा लाग्दैन है। अनलाइन क्लासमा कस्तो हुन्छ, मैले यहाँ भनिरहने, हजुरहरू चाहिँ उता निदाइरहने भयो भने अर्थ रहेन, भाषण सुनेको जस्तो हुन्छ होइन। ओके, ल okay, all of the above भनेर धेरैले दिनुभएको छ। एकचोटि म बुझाइदिन्छु अनि त्यसपछि फेरि राइट एन्सर के हो भन्ने विषयमा हेरौँ है त। ल, which method is used for quarrying? सबैभन्दा पहिलोमा डिगिङ भन्ने छ। डिगिङ भनेको यस्तो, जस्तो यो फर्स्ट फिगरमा देख्न सक्नुहुन्छ। यो फर्स्ट फिगरमा के छ त भन्दाखेरि यो मान्छेले यस्तो यो पिक लगाएर है साना साना ढुङ्गाहरूलाई चाहिँ यसरी फ्याट्टा फ्याट्टा हानेर निकाल्न सक्छ भने यो चाहिँ डिगिङ हो, खन्न सक्छ है। सफ्ट स्टोनहरूलाई हामी यसरी डिगिङ गरेर पनि एक्सकाभेट गर्न सक्छौँ, निकाल्न सक्छौँ। अर्को मेथड हो वेजिङ। वेजिङ भनेको यस्तो चिजल है, चिना राख्ने, माथिबाट ह्यामरले हान्ने, चिना ह्यामरको प्रयोग गरिन्छ भने त्यसलाई हामी वेजिङ भनेर भन्छौँ। वेजिङ गर्दा नि फुटेन भने अर्को तरिका हो हिटिङ गर्ने। यहाँ हेर्नुहोस् त, यसरी दन्दनी आगो लगाएर तताइदिने, आगो लगाएर तताइदिइसकेपछि त्यो स्टोन चाहिँ विक हुन्छ र फुट्न जान्छ होइन। र त्यो गर्दा पनि फुटेन भने अर्को तरिका हो ब्लास्टिङ गर्ने। हो, यसरी चाहिँ बम बारुदहरू, विस्फोटक पदार्थहरू हुन्छन्, एक्सप्लोसिभ भनेर भन्छौँ है, एक्सप्लोसिभहरू प्रयोग गरेर चाहिँ ब्लास्टिङ गर्ने काम गर्छौँ। भनेपछि यसको राइट एन्सर के हुने भयो त? ओके, के हुने भयो? सबै साथीहरूले लेख्नुभएको अनुसार बी होला पनि भन्नुभएको रहेछ सुमनजीले। ल, यी सबै हुन् है, यो सबै त्यो तरिकाबाट चाहिँ हामी ढुङ्गा निकाल्न सक्छौँ, अर्थात् अल अफ the above है। क्वायरिङ गर्ने तरिका भनेको यो माथिका सबै भए है त। ल, साथीहरूलाई पढ्दै गर्दाखेरि मैले एउटा नोटिस गरिहालेँ, यो कन्स्ट्रक्सन मटेरियल सम्बन्धी आजबाट हामीले कन्स्ट्रक्सन मटेरियल सुरु गऱ्यौँ। कन्स्ट्रक्सन मटेरियल सम्बन्धी हजुरहरूले पढ्दाका केही कन्फ्युजनहरू छन्, सोध्नुपर्ने प्रश्नहरू छन् भने च्याट बक्समा पेस्ट गर्दै गर्नुहोला अथवा लास्टमा सोध्नु हुँदा पनि हुन्छ। म लास्टमा चाहिँ हजुरहरूको क्वेसन एन्सर डिस्कसन चाहिँ गर्नेछु है त। सुरुमा चाहिँ मैले ल्याएका स्लाइडहरू सकौँ। ल, त्यसपछि अर्को ल स्टोन आर रकमा चाहिँ सोध्नुपर्ने अर्को छ explosive use in blasting. Blasting गर्दाखेरि विभिन्न किसिमका एक्सप्लोसिभहरू प्रयोग हुन्छन् है त। ल, अब यो एउटा क्वेसनबाट बुझ्छौँ। Find the one which is not used in quarrying. तलका मध्ये कुन चाहिँ क्वायरिङमा प्रयोग हुँदैन? अप्सन ए गन पाउडर, बीमा गन कटन, सीमा मार्बल पाउडर र डीमा डाइनामाइट। कुन प्रयोग हुँदैन? ओके, ल च्याट बक्समा सबभन्दा सुरुमा एन्सर दिइसक्नुभयो हाम्रो को हुनुहुन्छ भने मनु धामी। ल, एकदमै एक्टिभ भइराख्नु भएको छ, राइट एन्सर दिनुभएको छ। निरु, कमलेश है। ल ओके, साथीहरूको एन्सर एकदमै राइट छ है। रामजीवन, विशाल, रिदम, अन्जु। ओके, ल ल ओके, ठिक छ, ठिक छ। ल ल, साथीहरूको एन्सर आइरहेको छ। आफूलाई मनमा लागेको एन्सर यसो हचुवामा भए पनि दिने बानी बसलौँ है। म यहाँ 54 जना प्रेजेन्ट छौँ हामी, 54मा 54 जनाले मलाई चाहिँ एन्सर दिनु पर्यो है त। सबैजनाले चाहिँ राइट एन्सर दिनु पर्यो, सबैले एक्टिभ भएर पढिदिनु होला। ल ओके, ल ल, एन्सर दिइराख्नु भएको छ। हजुरहरूको एन्सर मिल्यो कि मिलेन हेरौँ है त। ल, एकचोटि यो एक्सप्लेनेसन पढौँ त। यो material used for blasting is called explosive। ब्लास्टिङलाई प्रयोग हुने मटेरियललाई हामी के भन्छौँ त? एक्सप्लोसिभ भनेर भन्छौँ, जसलाई विस्फोटक पदार्थ भनेर भनिन्छ इङ्ग्लिसमा भन्नुपर्दा, नेपालीमा भन्नुपर्दा। यसमा दुईवटा क्याटेगोरीमा डिभाइड गरिएको छ। एउटा चाहिँ डिटोनेसनबाट एक्सप्लोड गराइने डाइनामाइट र गन कटन, अर्को चाहिँ इलेक्ट्रिक फ्युजबाट एक्सप्लोड गराइने कोर्डोइड र गन पाउडर है। दुईवटा क्याटेगोरी छ। तपाईँले कोर्डोइड अथवा गन पाउडर प्रयोग गर्नुभयो भने त्यसमा इलेक्ट्रिक फ्युजबाट एक्सप्लोड गराइन्छ भने डाइनामाइट गन कटनमा चाहिँ डिटोनेसन अथवा मेकानिकली स्पार्कहरू दिएर हामी एक्सप्लोड गराउनु पर्ने हुन्छ। यो एक्सप्लोड गराउने तरिकाहरू सहित हो। र यसमा गन पाउडर चाहिँ अन्डर वाटर युज गर्न सकिँदैन। कहिले कहिले तपाईँहरूलाई क्वेसनले चाहिँ which one can not be use under water works भनेर भनिन्छ। पानी मुनि एक्सप्लोसिभ प्रयोग गर्नु पऱ्यो भने गन पाउडर प्रयोग गर्यो भने त्यो एक गन पाउडर चाहिँ के हुन्छ भने पानीमा पर्ने बित्तिकै ओसिन्छ र विस्फोट हुँदैन है। त्यो क्वेसन पनि सोधिरहेको हुन्छ। भनेपछि अब राइट एन्सर कुन होला? Gun powder. Gun powder use हुन्छ कि हुँदैन? पक्कै, अभियसली यहाँ छ, युज हुन्छ। गन कटन युज हुन्छ। Marble powder, marble powder use हुन्छ त? यहाँ हेरौँ त, छैन है। डाइनामाइट, डाइनामाइट युज हुन्छ। भनेपछि हामीलाई क्वेसनले सोधेको find the one which is not used in quarrying, क्वारिङको लागि कुन चाहिँ युज हुँदैन भनेर सोधेको नि। भनेपछि राइट एन्सर कुन हुने भयो त? मार्बल पाउडर हुने भयो है त। ल ओके, यसरी चाहिँ हामीले राइट एन्सर पत्ता लगाउनु पर्ने हुन्छ है त। ओके, साथीहरूले दिनुभएको एन्सर ठिक छ। म अर्को क्वेसनतिर गएँ है। अर्को अब सिजनिङ अफ स्टोन, स्टोनको सिजनिङ सम्बन्धी कुराहरू पनि हामीले पढ्नुपर्ने हुन्छ। सिजनिङ भनेको ढुङ्गालाई चाहिँ के हुन्छ, भर्खरै क्वारीबाट निकालेको ढुङ्गामा के हुन्छ भने सर्टेन मोइस्चर हुन्छ है। त्यो मोइस्चरलाई हामी क्वारी स्याप भनेर भन्छौँ। त्यसलाई सुकाउनको लागि 6देखि 12 महिना चाहिँ खुल्ला हावामा यतिकै छोडिराख्नुपर्छ है। त्यसलाई हामी सिजनिङ भनेर भन्छौँ। यस सम्बन्धी क्वेसन हेरौँ है त। क्वेसन हेरौँ र फेरि हामी थप बुझौँला। Moisture content in fresh stone taken from quarry is called। क्वारीबाट भर्खरै निकालिएको ढुङ्गामा चाहिँ केही मोइस्चर कन्टेन्ट हुन्छ, ओसिलो ओसिलो हुन्छ, चिसो चिसो हुन्छ, त्यसलाई हामी के भन्छौँ? Option A stone moisture, option B quarry moisture, Seema stone स्याप र डीमा क्वारी स्याप। ल ओके, यसको राइट एन्सर कसले दिनुभयो भन्दा ल नवीन धामी सबभन्दा सुरुमा एन्सर दिनुभएको छ है। योगी दोस्रोमा हुनुहुन्छ, रितेश सिंह, अन्जु, मनु धामी। ओके, ल सबैको राइट छ है। विक्रम पूर्णको नि राइट छ, सुमन ठिक छ, राइट छ, प्रकाश आयर, विशाल श्रेष्ठ। ओके, ल ल, दीपक सिंह, कल्पना, प्रकाश आयर, ल सबै साथीहरूको करेक्ट भइरहेको छ है त। भनेपछि ल जसले डी एन्सर दिनुभयो उहाँहरूको एन्सर करेक्ट हो है त। यसको राइट एन्सर हो डी अर्थात् क्वारी स्याप है। यो भर्खरै यो खानीबाट भर्खरै निकालिएको ढुङ्गामा चाहिँ केही मोइस्चर हुन्छ, त्यस्तो ढुङ्गालाई हामीले प्रयोग गर्नुहुन्छ कि हुँदैन? क्वारीबाट भर्खरै निकालेको ढुङ्गालाई प्रयोग गर्नुहुन्छ त? त्यो क्वेसन पनि सोधिन सक्छ। गर्नुहुन्छ? हुँदैन, किनकि क्वारीबाट भर्खरै निकालेको ढुङ्गामा केही मोइस्चर हुन्छ, मोइस्चर भएको ढुङ्गा चाहिँ विक हुन्छ, कमजोर हुन्छ है। त्यसको स्ट्रेन्थ तपाईँले यसो याद गर्नुभयो होला, कुनै ढुङ्गा चाहिँ सुक्खा हुँदाखेरि फुटाउनुहोस्, पानीले भिजाएर फुटाउनुहोस्। पानीले भिजाउँदाखेरि चाहिँ सजिलै फुट्छ, अलिकति विक हुन्छ है। त्यहाँबाट अर्को क्वेसन पनि छ, तपाईँले चाहिँ स्टोनलाई चाहिँ इजिली ड्रेसिङ गर्न कहिले सकिन्छ भन्दा जस्ट आफ्टर क्वारिङ। क्वारिङ गर्ने बित्तिकै तपाईँले ड्रेसिङ गर्नुभयो भने त्यो ढुङ्गा नरम भएको हुन्छ, तपाईँले है ड्रेसिङ गर्ने अथवा आवश्यक आफूलाई चाहिएको सेपमा काट्न सक्नुहुन्छ। तर सिजनिङ गरिसकेपछि लङ टाइम पछि तपाईँलाई त्यो ढुङ्गा फुटाउनु भनेको फलाम फुटाएको जस्तो सरह हुन्छ, एकदमै स्ट्रङ भइसकेको हुन्छ। हामीलाई त्यही स्ट्रङ स्टोन नै हामीलाई मेसनरीमा चाहिन्छ होइन। ल अर्को ड्रेसिङ अफ स्टोन सम्बन्धी पनि कोही यो पनि पढ्नुपर्ने हुन्छ है। स्टोनको ड्रेसिङ भनेको है के हो त भन्दाखेरि स्टोनलाई चाहिँ आवश्यक सेप साइजमा काट्नुपर्ने हुन्छ, किनकि मिलेको सेप साइजमा हुँदैन। कविताजीले एन्सर दिइसक्नु भयो, क्वेसनै डिस्प्ले गरेको छैन मैले। ल ठिक छ। स्टोनको ड्रेसिङ भनेको स्टोन चाहिँ आवश्यक सेप साइजमा नहुन सक्छ, हामीलाई चाहिएको सेपमा नहुन सक्छ, इरेगुलर। नेचुरल स्टोनको सेप कस्तो हुन्छ भन्ने टाइपको क्वेसन सोध्यो भने इरेगुलर हुन्छ भनेर लगाउनु होला। नेचुरल स्टोनको सेप चाहिँ कस्तो हुन्छ त? इरेगुलर हुन्छ, आवश्यक सेप साइज नमिलेको हुन्छ। त्यसलाई चाहिएको सेपमा चाहिँ है के भन्छ, काट्नुपर्ने हुन्छ आवश्यक सेपमा कत्रो चाहियो, त्यसलाई हामी के भन्छौँ? ड्रेसिङ भनेर भन्छौँ है त। ल, एउटा क्वेसन हेरौँ। Tool used for dressing of stone is। ल, स्टोनको ड्रेसिङ गर्न प्रयोग हुने टुल कुन चाहिँ हो त? चिजल हो, ह्यामर हो, बोथ ए एन्ड बी हो, स्पलिङ ह्यामर हो? यसको सबभन्दा सुरुमा एन्सर विशाल श्रेष्ठले दिनुभएको छ र राइट पनि भएको छ है। मनु धामीले दिनुभएको छ। नवीन धामीको अलिकति मिस्टेक भयो, उहाँले दिनुभएको गलत त भन्दिनँ म, तर थोरै यो क्वेसनमा चाहिँ मिस्टेक भयो। एकचोटि मैले यहाँ फिगर पनि डिस्प्ले गर्छु। यो चिजल ह्यामर भनेको, यो चिजल भनेको छिना भन्छौँ हामी होइन हाम्रो भाषामा। त्यो छिनाले चाहिँ के गर्छ त? त्यो एकपट्टि चुच्चो हुन्छ, यो हातले समाउँछौँ, एउटा हातले चिजल समाउँछौँ, अर्को हातले ह्यामर समाउँछौँ। ह्यामर र चिजलको मद्दतले ढुङ्गालाई है, यतापट्टिको फेस मिलेको थिएन, नमिलेको फेसलाई मिलाउनको लागि के गर्यौँ त? यस्तो सिधा चिन्ह लाएर काट्ने काम गऱ्यौँ। भनेपछि यसरी चिजल र ह्यामरको प्रयोग गरेर हामीले स्टोनको ड्रेसिङ गर्न सक्छौँ। र कहिलेकाहीँ यो ह्यामर पनि प्रयोग गरिन्छ। यस्तो किसिमको ह्यामरलाई हामी स्पलिङ ह्यामर भनेर भन्छौँ। यो ह्यामर चाहिँ कस्तो हो भने चिजल छुट्टै नचाहिने टाइपको ह्यामर हो। यो ह्यामरको एकापट्टिको इन्ड चाहिँ चिजलको चुच्चो जस्तो हुन्छ है। यो चुच्चो, यो चिजल इन्ड अथवा यसलाई चुच्चो इन्डलाई हामी चिजल इन्ड भनेर भन्छौँ। यसले चाहिँ नरम ढुङ्गाहरूलाई काट्न सक्छ र है टेन्टेटिभ रफ ड्रेसिङ गर्नु पर्यो भने हामीले यस्तो स्पलिङ ह्यामर प्रयोग गर्छौँ है। अब तपाईँहरूलाई क्वेसनले रफ ड्रेसिङको लागि कुन टुल प्रयोग गरिन्छ भनेर सोध्यो भने चाहिँ स्पलिङ ह्यामर लगाउनु होला, सम्झिनुहोस् है। लेख्न पर्छ भने लेखिराख्नुहोस् है, कपीमा सबै लेख्नु होला। मैले अनलाइन क्लास पढाउँदा जहिले चाहिँ साथमा कपी कलम लिएर बस्नु भन्थेँ है। यो त क्वेसन एन्सर डिस्कसन जस्तो भयो, यसमा पनि लेखेरै राख्नु होला, एकदमै राम्रो हुन्छ है, राम्रो हुन्छ। विशालजीले भन्नुभयो वान साइड सार्प र अदर साइड चाहिँ स्क्वायर भएको भन्नुभएको छ, ठिक छ। यतापट्टि साइड चाहिँ सार्प भएको, यतापट्टि साइडको स्क्वायर भएको है। हाम्रो विशालजीले च्याट बक्समा लेखिराख्नु भएको छ। यो ह्यामर चाहिँ हाम्रो के हो त? स्पलिङ ह्यामर हो। रफ ड्रेसिङको लागि कुन ह्यामर प्रयोग गरिन्छ भन्यो भने स्पलिङ ह्यामर लगाउनु होला। तर अब ड्रेसिङ मात्रै भन्दा चाहिँ चिजल एन्ड ह्यामर है, चिजल र ह्यामर चाहिँ हामी ड्रेसिङको लागि प्रयोग गर्छौँ है त। रफ ड्रेसिङको लागि सोध्यो भने चाहिँ कुन लाउने रे? स्पलिङ ह्यामर लगाउने है त। ल ओके, म नेक्स्ट क्वेसनतिर गएँ। अब सुइटेबिलिटी अफ स्टोन, यसको क्वेसन पनि पटक पटक सोधिरहेको हुन्छ। जस्तो हेभी स्टोन कहाँ प्रयोग गर्ने, लाइट स्टोन कहाँ प्रयोग गर्ने, सफ्ट स्टोन कहाँ प्रयोग गर्ने, हार्ड स्टोन कहाँ प्रयोग गर्ने, यस्तो टाइपको क्वेसन हो यो। एकचोटि क्वेसन हेरिहालौँ। ल, stone used for construction of retaining walls must be। Retaining wall बनाउनु पर्ने स्टोन कस्तो हुनुपर्छ? सफ्ट हुनुपर्छ, हार्ड हुनुपर्छ, लाइट हुनुपर्छ, हेभी हुनुपर्छ। ल ओके, रिटेन विशालजीले फर्स्टमा एन्सर लेख्ने हाल्नुभयो, हार्ड is rubble. ल, रिटेनिङ वालको लागि ए ल, कुन चाहिँ विशालजीको एन्सर कुन चाहिँ हो? बी हो। ल ठिक छ। ल ओके, योगीजीले एन्सर दिनुभएको छ, नवीन धामीले दिनुभएको छ, रिदमले दिनुभएको छ। ओके, ल एन्सर दिइराख्नु भएको छ। ल सबैले एन्सर दियौँ है त। 52 new message. ल ओके, सबै साथीहरू एकदम एक्टिभ भएर पढिराख्नु भएको छ, यो नै मलाई एकदमै खुसी लाग्छ है त, सबैको एक्टिभनेस देख्न पाउँदाखेरि। ल ओके, डी हो विशालजीले दिएको एन्सर चाहिँ थोरै मिस्टेक हो होला। यहाँ हेर्नुहोस् है, यो अलिकति झुकिने नै छ। रिटेनिङ वालमा चाहिँ हेभी स्टोन नै प्रयोग गर्छौँ है। रिटेनिङ वालमा चाहिँ हेभी स्टोन भनेको एकदमै गरुङ्गो ढुङ्गाहरू प्रयोग गर्नुपर्ने हुन्छ, किनकि रिटेनिङ वाल भनेको त्यस्तो वाल हो जसले चाहिँ लोड धान्नको लागि है। ल एकछिन म्युट गरिदिनु होला है साथीहरू, केही क्वेसन सोध्न छ भने अनम्युट गर्नु होला, नत्र म्युटै बसिदिनु होला। ल, कुनै रिटेनिङ वाल बनाउँदैछौ भने के हुन्छ, रिटेनिङ वाल चाहिँ एकदमै हेभी वेटको हुनुपर्छ, आफ्नै वेटको कारणले चाहिँ लोड धान्न सक्ने गरेर बनाइएको हुन्छ, बनाउनु पर्ने हुन्छ है। र लाइट स्टोन छ, लाइट स्टोन चाहिँ हामीले आर्क बनाउनु पर्यो, डोम बनाउनु पर्यो है। आर्क भनेको आर्क स्ट्रक्चरहरू बनाउनु पर्यो भने लाइट स्टोन प्रयोग गर्छौँ। हार्ड स्टोन भनेको जस्तो रबल मेसनरी वर्क मात्रै भनेको छ भने है, अथवा to stand high pressure, high pressure stand गर्नुपर्ने छ, अथवा रबल मेसनरी वर्क भनेको छ, अथवा सिम्पली मेसनरी वर्क मात्रै भनेको छ भने चाहिँ हार्ड स्टोन लगाउनु पर्ने हुन्छ है। र यदि सफ्ट स्टोन छ भने चाहिँ त्यसलाई हामी अर्नामेन्टल वर्क अथवा आर्किटेक्चरल ब्युटी अर्थात् कार्भिङ है, यी कामहरूमा चाहिँ हामीले सफ्ट स्टोन प्रयोग गर्छौँ। भनेपछि हजुरहरूले यसलाई चाहिँ एकचोटि स्क्रिनसट लिएर राख्नु भए पनि हुन्छ। यो एकदमै पटक पटक सोधेको क्वेसन छ र यो छुटाएको एकपट्टि यो कुनै पनि छुटेको छैन, सबै पालै पालो गरेर चारवटैको सोधिसकेको छ। भनेपछि यसमा राइट एन्सर के हुने भयो त? ओके, ल ए, डोम के हो भनेर सोध्नु भएको रहेछ। डोम भने चाहिँ गुम्बा सम्झिनु होला है। गुम्बा अथवा गुम्बज स्ट्रक्चरहरूलाई चाहिँ हामीले डोम सेप भनेर भन्छौँ है। त्यस्तो स्ट्रक्चरहरू बनाउनु चाहिँ हामीले लाइट स्टोन प्रयोग गर्नुपर्ने हुन्छ है त। ल, भनेपछि डोम के हो भनेर यसको मैले एउटा फिगर ल्याइदिएँ भने अझ राम्रो होला। मैले यसलाई थोरै स्टप गर्ला। डोम भनेको यस्तो खालको सेप, यो चित्र मैले ठुलो बनाएँ, यो हेर्नुहोस् त, यो चित्र हेर्नुहोस् त, यस्तो खालको सेपको स्ट्रक्चरहरू छ, गुम्बाहरू प्रायः यस्तो सेपमा हुन्छ नि, यसलाई हामी डोम भनेर भन्छौँ है। अर्को कुरामा पनि केही कन्फ्युज छ भने च्याट बक्समा सट्ट सोधिहाल्नु भए पनि हुन्छ, अथवा मैले च्याट बक्समा कहिले कहिले हेर्न नभ्याउन सक्छु, त्यस्तो अवस्थामा अनम्युट गरेर सोधिहाल्नु भए पनि हुनसक्छ। भनेपछि यसको लागि राइट एन्सर कुन हुने भयो त? ओके, ल साथीहरूले भने जस्तै हाम्रो को कमलेश, निशान बम, ल साथीहरूले एन्सर दिइरहनु भएको छ, राइट एन्सर हुने भयो अप्सन डी है। ओके, ल म अगाडि बढेँ। अब अर्को यो टाइप्स अफ रकबाट पनि हामीलाई पटक पटक क्वेसन सोधिरहेको हुन्छ। यसमा जियोग्राफिकल क्लासिफिकेसन, जियोग्राफिकल होइन, यसमा जियोलोजिकल लेख्नु पनि जियोग्राफिकलै भएछ है। मैले थोरै यसमा करेक्सन गरिहाल्छु है त। जियोग्राफिकल भन्दा नि फरक त पर्दैन, जियोग्राफिकल भन्दा पनि जियोलोजिकल क्लासिफिकेसन भनेर भन्छौँ। जियोलोजिकल्ली रकलाई चाहिँ तीन भागमा बाँडिन्छ है। जियोलोजिकल्ली रक चाहिँ तीन भागमा बाँडिएको हुन्छ, एउटा इग्नियस रक, अर्को सेडिमेन्ट्री रक र मेटामोर्फिक रक होइन। त्यो तिनटाकै फर्मेसन प्रोसेस छ है। यसको फर्मेसन प्रोसेस र इक्जाम्पलहरूको हाम्रो लागि विशेष इम्पोर्टेन्ट छ। एकचोटि यो क्वेसन हेरौँ अनि क्वेसनबाटै हामी डिस्कसन गर्नेछौँ है। यो क्वेसन हेरौँ त। Identify the process responsible for the formation of igneous rock. Igneous rock बनाउनको लागि रेस्पोन्सिबल भएको प्रोसेस कुन चाहिँ हो? ओके, ल च्याट बक्समा एन्सर लेखिराख्नु भएको छ है। सबैभन्दा सुरुमा एन्सर दिनुभएको छ नवीन धामीजीले। ल ओके, उहाँले दिनुभएको एन्सर ठिक छ। कमलेश शाह, प्रमोद साउद, जनम खड्का, अन्जु, ल मैले सही नाम हेरिरहेको छु। साथी फोन नम्बर राखेर पनि आउनुभयो रहेछ एकजना साथी। सक्नुभयो आफ्नो नेम चेन्ज गरेर रियल नेम लेखेर आउनुभयो भने सजिलो हुन्छ है। ल ओके, क्वेसनहरू च्याट बक्समा पठाइराख्नु भएको छ, उहाँहरूको क्वेसन म लिन्छु। यो मेरो टार्गेटेड स्लाइड जति सकौँ, त्यसपछि हजुरहरूकै क्वेसनमा आउँछु म। ल ओके, ल identify the process responsible for formation of igneous rock. हजुर भन्नुहोस् त।
यो उसको त्यो वेबको त्यो एडमिसनको लागि त्यो के स्क्रिनमा आइरहन्छ कि मेरो के डिस्टर्ब भइरहेको छ अर्कोमा?
ए
त्यो म्यासेज आइरहन्छ।
हुन्छ। ए उहाँहरूले त्यो अटो राखिदिनु भयो होला, इन्स्टिच्युटको साथीहरूले यसो सुनिदिनु होला।
आइरहन्छ सर, त्यो त पटक पटक धेरै आइरहन्छ।
ठिक छ, इन्स्टिच्युटको साथीहरूलाई मैले रिक्वेस्ट गरेँ त्यो स्टप गरिदिनु होला भनेर, मैले गर्न मिल्दैन यताबाट है। ल okay, identify the process responsible for formation of igneous rock भनेको छ। अप्सन एमा छ solidification of molten mass of silicates below or at surface of earth भनेको छ है। भनेको हाम्रो अर्थको सर्फेस भन्दा बिलो अथवा अर्थको सर्फेसमा चाहिँ मोल्टेन मास हुन्छ र मोल्टेन मास सोलिडिफिकेसन भएर बन्छ भनेको छ। मोल्टेन मास भनेको चाहिँ के हो भने सबै अवस्थाहरू, सबै पदार्थहरू पग्लिएको अवस्थामा छ भने त्यसलाई हामी मोल्टेन मास भनेर भन्छौँ। जस्तो हाम्रो अर्थको स्ट्रक्चर सम्बन्धी अध्ययन गर्ने हो भने यो पृथ्वी हो भने पृथ्वीको एकदमै भित्री सतहमा चाहिँ सबै तरल पदार्थ, सबै वस्तुहरू चाहिँ अत्यधिक तापको कारणले गर्दाखेरि पग्लिएको अवस्थामा रहन्छन् भनेर भन्छौँ। यसलाई हामी के भन्छौँ त? मोल्टेन मास भनेर भन्छौँ होइन। यी मोल्टेन मासहरू चाहिँ सबै चाहिँ के हुन्छ त भन्दाखेरि सबै चाहिँ है पग्लिएर बसेका अवस्थामा हुन्छन् र विभिन्न कारणवश चाहिँ यो सर्फेसमा आउन सक्छ, सर्फेसमै आउन पनि सक्छ अथवा सर्फेसको भित्रै चाहिँ पनि है सोलिडिफाई भएर बन्न सक्छ। अब सोलिडिफिकेसन भनेको चाहिँ के हो भने सोलिड भनेको ठोस, लिक्विड पदार्थ चाहिँ सोलिडमा कन्भर्ट हुने कामलाई हामी सोलिडिफिकेसन भनेर भन्छौँ। यस्तो अर्थको भित्री सर्फेसमा रहेको यो मोल्टेन मास है सोलिडिफाई भएर बन्ने रक भन्ने अप्सन एले है हो। यसरी बन्ने रकलाई हामी इग्नियस रक भन्छौँ। हामीलाई फर्मेसन अफ इग्नियस रकै सोधेको छ, अप्सन ए करेक्ट नै छ है। त्यसपछि अर्को पोइन्टले के भन्यो भन्दा change in texture or mineral composition or both of igneous and sedimentary rock भनेर भनेको छ है, due to high temperature and heavy pressure है। कुनै पनि रकमा जब हाई टेम्परेचर र हेभी प्रेसर लाग्छ, जस्तो कुनै एउटा रक लिए यसमा चाहिँ अति यो एउटा रक छ, ओरिजिनल रक छ। यसमा चाहिँ के भयो भन्दा एकदमै हाई टेम्परेचर लाग्यो र हेभी प्रेसर लाग्यो भने यो रक चाहिँ चेन्ज भएर अर्कै किसिमको रक बन्छ। त्यस्तो रकलाई हामी के भन्छौँ? मेटामोर्फिक रक भनेर भन्छौँ है। कुनै पनि रकमा चाहिँ एकदमै हाई टेम्परेचर एप्लाई भयो अथवा हेभी प्रेसर एप्लाई भयो भने त्यसको स्ट्रक्चर चेन्ज भएर अर्कै किसिमको रक बन्छ है। त्यसलाई हामी मेटामोर्फिक रक भनेर भन्छौँ होइन। त्यस्तै गरेर अर्को अप्सन सीले के भनेको छ भन्दा deposited layers of sand or silt subjected to enormous overburden pressure over geological times भनेको छ। जस्तो कुनै पनि जस्तो नदीको पिँधमा अथवा समुद्रको किनारमा, तालको किनारमा के हुन्छ भने पानीले अथवा केही चिजले बगाउँदै बगाउँदै लगेको स्यान्ड अथवा सिल्टहरू चाहिँ यसरी वर्षेनी डिपोजिट हुँदै हुँदै जान्छ र यसरी धेरै डिपोजिट हुँदै जाँदाखेरि के हुन्छ त, अत्यधिक चापको कारणले गर्दाखेरि यो स्ट्रक्चर चाहिँ रकको फर्ममा कन्भर्ट हुन जान्छ। त्यसलाई हामी कुन रक भनेर भन्छौँ त? सेडिमेन्ट्री रक भनेर भन्छौँ। अप्सन सीले भनेको सेडिमेन्ट्री रक हो है। अप्सन बीले भनेको मेटामोर्फिक रक हो भनेपछि अप्सन एले भनेको चाहिँ इग्नियस रक हो है। यस्ता क्वेसन चाहिँ हामीलाई सोधिदिन सक्छ भन्ने टाइपले चाहिँ मैले ल्याएँ र यसमा राइट एन्सर कुन हुने भयो त? अभियसली यसको राइट एन्सर भनेको अप्सन ए अर्थात् सोलिडिफिकेसन अफ मोल्टेन मास नै भयो। ओके, साथीहरूले च्याट बक्समा एन्सर दिइराख्नु भएको थियो। त्यस्तै गरेर हजुरहरूलाई अर्को सोध्ने भनेको त्यस्तो इक्जाम्पल पनि सम्झिनु होला है। जस्तो इग्नियस रकमा के के पर्छन् है, सम्झिनुहोस्, ग्रेनाइट है, बसाल्ट, ट्र्याप, प्युमिस, डोलेराइट, डायराइट है, यिनीहरू इग्नियस रक अन्तर्गत पर्छन्। त्यस्तै सेडिमेन्ट्री रकमा के के पर्छ? जस्तो स्यान्ड स्टोन, लाइम स्टोन, डोलोमाइट होइन, अनि त्यस्तै गरेर लिग्नाइट, ट्रिपोली, ग्राभेल, चक, यिनीहरू सेडिमेन्ट्री रक अन्तर्गत पर्यो। मेटामोर्फिक रकमा के के पर्छन् होइन, जस्तो नियस पर्छ है, त्यस्तै गरेर मार्बल पर्छ, क्वार्जाइट पर्छ, अनि स्लेट पर्छ है। यस्ता रकहरू यो मेटामोर्फिक रक अन्तर्गत पर्छन् है। जिप्सम सेडिमेन्ट्री रक हो, विशालजीले सम्झाइदिनु भयो मलाई है, याद गर्नु होला। ल ओके, अब त्यसपछि फिजिकल क्लासिफिकेसनतिर जाउँ। फिजिकल पनि रकलाई तीन भागमा क्लासिफाई गरिएको हुन्छ। एकचोटि म क्वेसन डिस्प्ले गर्छु अनि यसबाटै हामी बुझ्छौँ है त। ल ओके, च्याट बक्समा पठाइरहनु भएको क्वेसनहरू पठाइराख्नुहोस् है, म आउँछु त्यसमा। The rock which can split along distinct layers is called. Distinct लेयरमा split गराउन सकिने रकलाई के भन्छौँ? अप्सन एमा छ स्ट्राटिफाइड रक, बीमा अनस्ट्राटिफाइड, सीमा फोलिएटेड र डीमा सेडिमेन्ट्री रक भनेर भनेको छ। ल यसको सबैभन्दा फर्स्टमा एन्सर दिनुभएको साथीको नाम लिए है त, विशाल श्रेष्ठ। उहाँ एकदम एक्टिभ भएर पढिराख्नु भएको छ हाम्रो क्लासमा, उहाँ रेगुलरली प्रेजेन्ट पनि भइराख्नु भएको हुन्छ। सबै साथीहरूलाई मैले रेगुलर प्रेजेन्ट हुन पनि अनुरोध गरेँ। दोस्रोमा नवीन धामी हुनुहुन्छ, उहाँ पनि एकदम रेगुलर आइराख्नु भएको छ। तेस्रोमा दिपजी हुनुहुन्छ। ओके, साथीहरूले एन्सर सही दिइराख्नु भएको छ। अब यो सबैको बारेमा चाहिँ वान बाई वान डिस्क्राइब म गरिदिन्छु। जस्तै अप्सन एले भनेको स्ट्राटिफाइड रक भनेको यो चित्रमा हेर्नुहोस् त, यस्तो खालको यदि यस्तो डिस्टिङ्क्ट लेयरहरू पत्र पत्र देखिन्छन् र यी पत्रहरू एकदमै सिधा सिधा छन् है। यो अप्सन यो रकमा चाहिँ है, अप्सन एले भनेको स्ट्राटिफाइड रक भनेको यस्तो खालको रक हो। यो रकमा हेर्नुभयो भने एकदमै सिधा सिधा पत्रहरू हामी भेट्न सक्छौँ है। यस्तो डिफ्रेन्ट है डिस्टिङ्क्ट लेयरहरूमा यसरी सिधा सिधा पत्रहरूमा छुट्याउन सकिने खालको रक छ भने यो हाम्रो स्ट्राटिफाइड रक हो, अप्सन एले भने जस्तो। अप्सन बीले भनेको जस्तो अनस्ट्राटिफाइड रक भनेको यस्तो, यो रकमा हेर्नुहोस् त, अब यो रक र यो रकको कम्पेयर गर्नुहोस् त, यो रकमा यति धेरै पत्र पत्र भेटिएको थियो, अब यहाँ पत्र नै भेटिन्न है, कतै पनि पत्रहरू भेटिन्न भनेपछि यो चाहिँ अनस्ट्राटिफाइड रक हो है। अप्सन बीले भनेको चाहिँ अनस्ट्राटिफाइड रक भनेको त्यस्तो रक भयो होइन। त्यस्तै गरेर ल अब अप्सन सीले भने जस्तो फोलिएटेड रक भनेको कस्तो रक हो भन्दाखेरि यो चित्रमा हेर्नुहोस् त, यसमा पत्रहरू त छन् तर यस्तो घुमाउरो खालको है, सबै पत्रहरू एउटै डिरेक्सनमा छन् छन चाहिँ है, कुनै सर्टेन डिरेक्सनमा स्प्लिट गराउन चाहिँ सकिन्छ यसलाई, तर यस्तो लेयर्स यो स्ट्रेट प्लेन चाहिँ छैन है। यसको क्वेसन आउँदाखेरि चाहिँ तपाईँलाई कसरी आउँछ भन्दा the rock that can split into certain direction भनेर भन्छ। सर्टेन डिरेक्सनमा स्प्लिट गराउन सक्ने है, सर्टेन डिरेक्सनमा स्प्लिट गराउन सक्ने रक भनेको चाहिँ है, म यहाँ थोरै लेखेँ, split SPLIT, split into certain direction, certain डिरेक्सनमा split गराउन सकिने रक भनेको चाहिँ फोलिएटेड रक हो है। सर्टेन डिरेक्सन भन्नु पर्दा एउटा डिरेक्सन चाहिँ हुन्छ तर सिधा हुँदैन, तर स्प्लिट इन्टु है। यहाँ भने जस्तो स्प्लिट इन्टु डिस्टिङ्क्ट लेयर्स भन्यो भने चाहिँ यस्तो स्टेट स्टेट लेयर्सहरूलाई नै बुझ्नुपर्छ हामीले। यसको राइट एन्सर हो स्ट्राटिफाइड रक। अप्सनमा सेडिमेन्ट्री रक पनि छ नि, कहिले कहिले यो पनि झुकिन्छ। सेडिमेन्ट्री रकमा पनि यस्ता पत्रहरू भेटिन्छन् है, सेडिमेन्ट्री रकमा पनि यस्ता पत्रहरू भेटिन्छन्, तर सबै यो सेडिमेन्ट्री रकहरू चाहिँ स्ट्राटिफाइड रक अन्तर्गत नै पर्छ र हामी स्ट्राटिफाइड रकलाई नै लगाउँछौँ है। यहाँ सेडिमेन्ट्री रक भन्ने चाहिँ अब चारवटा अप्सन पुर्याउनु पर्यो, एउटा थपिएको मात्रै हो। फिजिकल क्लासिफिकेसनमा यही तिनवटा किसिमको रक हो, स्ट्राटिफाइड, अनस्ट्राटिफाइड र फोलिएटेड रक हुन्। प्राय सबै सेडिमेन्ट्री रकहरू स्ट्राटिफाइड रक हुन्। इग्नियस रकहरू अनस्ट्राटिफाइड रक अन्तर्गत पर्छ र मेटामोर्फिक रकमा क्वार्जाइट र मार्बल बाहेक है, क्वार्जाइट र मार्बल बाहेक अरू मेटामोर्फिक रकहरू चाहिँ फोलिएटेड रक अन्तर्गत पर्छ है। क्वार्जाइट र मार्बल चाहिँ है यो मेटामोर्फिक रहे तापनि फिजिकल्ली चाहिँ स्ट्राटिफाइड रक अन्तर्गत पर्छ हैन। ल, भनेपछि यसको राइट एन्सर रह्यो अप्सन ए को। म नेक्स्ट क्वेसनतिर गएँ। अब केमिकल क्लासिफिकेसन, रकलाई केमिकल्ली पनि क्लासिफाई गरिएको हुन्छ। रकको केमिकल क्लासिफिकेसन हामी हेरौँ है त। ल, रकलाई केमिकलले तीन भागमा बाँडिन्छ, त्यो कुराहरू म गरौँला। एकचोटि यो क्वेसन पढेर एन्सर लेखिदिनुहोस् त। ओके, ल, हाम्रो एकदमै एक्टिभ साथी विशाल श्रेष्ठले चार पाँच चारवटा एन्सर त गट्ट लेखिसक्नु है, कम्प्युटरभन्दा फास्ट हुनुहुन्छ, मैले भन्न भए आउँदैन। नवीन धामी सेकेन्डमा हुनुहुन्छ, कमलेश शाह थर्डमा, ओके, विक्रम फोरमा, जनम खड्का, प्रकाश अयर, दीप, मनु धामी। ओके, साथीहरूको एन्सर मैले देखिरहेको छु। जस्तो लाग्छ सबैजनाले एक्टिभ भएर पढिदिनु भयो भने एकदमै राम्रो हुन्छ है। यो हजुरहरूकै लागि भने यो आफू एक्टिभ भएर पढ्दाखेरि इफेक्टिभनेस बढ्छ क्लासको। ल, the rock having alumina or clay as their major constituents are known as है। एलुमिना अथवा क्लेलाई मेजर कन्स्टिट्युएन्ट्स बनाएको रक कुन हो त? ओके, ल, ओके, साथीहरूले एन्सर दिनुभएको, ल, एन्सर दिनुभयो, कसको मिल्यो भनेर भनिदिन्छ है त। ल, अहिले दिनुभएको एन्सरमा विशालजीले सुरुमा, ए होइन, यो त होइन। ल, ओके, विशालजीले सुरुमा एन्सर दिनुभएको थियो, उहाँको मिल्यो। नवीन धामी मिलेकै छ है, मिलेकै छ। ल, कमलेश, प्रकाश, निशान, हाम्रो जेबिसी जितेन्द्र, ल, सबै साथीहरूको, प्रायः सबै साथीहरूले मिलाउनु भएकै छ। ल, ओके, यसको राइट एन्सर चाहिँ अप्सन बी अर्थात् आर्गिलेकेस रक हो। आर्गिलेकेस रक भनेको कस्तो रक रहेछ त? त्यस्तो रक जसको मेजर कन्स्टिट्युएन्ट चाहिँ एलुमिना अथवा क्ले हो। एलुमिना अथवा क्लेबाट बनेको रक भनेर बुझिदिनु होला है। आर्गिलेकेस रक भनेको त्यसलाई चाहिँ ल्याबमा ल्याएर टेस्ट गर्दाखेरि त्यसमा मेजर कन्स्टिट्युएन्ट्सहरू, मेन मेन कम्पोनेन्टहरू चाहिँ एलुमिना अथवा क्ले रहेछ। एलुमिना अथवा क्लेलाई चाहिँ रासायनिक रूपमा के लेखिन्छ त भन्दाखेरि यहाँ ट्याब जोडे, एलुमिना अथवा क्लेलाई रासायनिक रूपमा Al2O3 भनेर लेखिन्छ, एलुमिनियम अक्साइड। भनेपछि आर्गिलेकेस रक यसको है राइट एन्सर रहेछ। त्यसो भने सिलिसियस रक भनेको चाहिँ के हो भन्दा सिलिसियस रक भनेको चाहिँ त्यस्तो रक हो जसको मेजर कन्स्टिट्युएन्ट्स है, मेजर कन्स्टिट्युएन्ट चाहिँ यसमा के हुन्छ भन्दाखेरि सिलिका हुन्छ है, सिलिका अथवा यसलाई हामी स्यान्ड भनेर पनि भन्छौँ है, सिलिका अथवा स्यान्ड भनेर पनि भन्छौँ। र स्यान्डको रासायनिक फर्मुला, ओके, यो त उता गयो। ल, स्यान्डको रासायनिक फर्मुला चाहिँ SiO2 हुन्छ है, स्यान्डको रासायनिक फर्मुला SiO2 हुन्छ। त्यस्तै क्याल्कारियस रकको लागि चाहिँ मेजर कन्स्टिट्युएन्ट्स भनेको के हुन्छ भन्दा लाइम है, लाइम है, ला त लाइम स्टोन भनेर भनौँ, लाइम अथवा क्याल्सियम कार्बोनेट CaCO3, जसलाई हामीले है क्याल्सियम कार्बोनेट भनेर पनि भन्छौँ। मेजर कन्स्टिट्युएन्ट्स क्याल्सियम कार्बोनेट भएको रक, CaCO3 भएको रक भनेर सोध्यो भने क्याल्केरियस रक लगाउने है। मेजर कन्स्टिट्युएन्ट सिलिका भएको रक भने नि यो सजिलो छ, हेर्नुहोस् त, सिलिकाबाट सिलिसियस, क्याल्सियम कार्बोनेट क्याल्केरियस, एलुमिनाबाट आर्गिलेकेस है, सम्झिन पनि यसरी सजिलो छ है। अब यसको इक्जाम्पल पनि हजुरहरूलाई सोधिरहेको हुन्छ। आर्गिलेकेस रकमा मेनली हाम्रो ल्याट्राइट भन्ने रक पर्छ है, त्यस्तै गरेर अर्को चाइना क्ले भन्ने रक पर्छ, जसलाई मेटाकाउलिन भनेर पनि भन्छौँ हामी चाइना क्लेलाई है, काओलिन अथवा मेटाकाओलिन, काओलिन मात्रै भन्दा नि भयो, काओलिन एउटा टाइप हो मेटाकाओलिन। यी रकहरू आर्गिलेकेस रकमा पर्ने भए। त्यस्तै लाइमस्टोन र मार्बल है, क्यालकेरियस रक अन्तर्गत पर्ने भयो र अन्य रकहरू प्राय सबै है, अब नाम सुनेका नसुनेका धेरै जसो इग्नियस रकहरू है र स्यान्ड स्टोन, क्वार्जाइटहरू यिनीहरू चाहिँ सिलिसियस रक अन्तर्गत पर्छन् है। धेरै जसो रकहरू चाहिँ सिलिसियस रक अन्तर्गत पर्छन् है त। ल ओके, म नेक्स्ट टपिकतिर गएँ। अर्को टपिक छ तपाईँले प्रोपर्टिज अफ सम स्टोन, केही स्टोनहरूको विषयमा पढ्नुपर्छ। मेजर स्टोनहरू धेरै, स्टोन त धेरै छन् है, त्यो मध्ये जस्तो मेनली तपाईँहरूलाई चाहिँ ग्रेनाइट अनि नियस, त्यस्तै गरेर स्यान्ड स्टोन, लाइम स्टोन अनि प्युमिस होइन, यस्ता मेजर रकहरूको विषयमा चाहिँ है तपाईँहरूले पढ्नुपर्ने हुन्छ र हामीले क्लासमा पढ्दाखेरि फोकस गरेर पढेका पनि हुन्थ्यौँ। अब यहाँ चाहिँ हामी क्वेसनबाटै पढ्छौँ है, त्यो चाहिँ क्वेसन ओरिएन्टेड क्लासै हो। ल एउटा क्वेसन छ, which of the following has highest crushing strength, सबैभन्दा धेरै क्रसिङ स्ट्रेन्थ भएको रक कुन हो त? ल ओके, अब मैले च्याट बक्स हेरेँ। ओके ल, यसको सबभन्दा सुरुमा एन्सर कसले दिनुभएको थियो? ल विशालजी नै आउनु भएको छ है। ल विशालजीले सबभन्दा सुरुमा एन्सर दिनुभयो। ल यसमा दुईवटा एन्सरहरू मैले पाइरहेको छु, अप्सन बी र अप्सन सी दुईवटा एन्सर पाएँ है। ल विशालजीले दिनुभएको एन्सर पछि करेक्सन गर्नुभयो, मैले गलत भयो भन्नै लागेको थिएँ है। ल पछि करेक्सन गर्नुभयो, ठिक छ। ल प्रमोद साहु ठिक छ, प्रकाश अय्यर युजर लेखेर आउनु भएको छ, सकभर आफ्नो नामै लेखेर आउनु होला। कमलेश छेत्री ल ठिक छ। ल साथीहरूले एन्सर दिइराख्नु भएको छ, मैले राइट एन्सर के हो डिस्प्ले गरिहाल्छु अनि म भनिदिन्छु है त। यो टेबलबाट एकचोटि हेर्नुहोस् त, यो टेबल चाहिँ मैले किन हजुरहरूलाई डिस्प्ले गराएको भन्दा कुन रकको क्रसिङ स्ट्रेन्थ कति रहेछ भनेर हेर्नको लागि है, कुन रकको क्रसिङ स्ट्रेन्थ कति रहेछ भनेर हेर्नको लागि हो। अब कण्ठ सबै गर्नु पर्दैन, सबै रक कण्ठ गर्नु पर्दैन। मैले तपाईँहरूलाई पढाउँदा जहिले अन्डरलाइन गरेर पढाउने चलन छ, जस्तै यो अन्डरलाइन गरेको चाहिँ इम्पोर्टेन्ट भन्न खोजेको, अन्डरलाइन गरेको इम्पोर्टेन्ट हो। जस्तो ल्याट्राइटको क्रसिङ स्ट्रेन्थ 223, यसको युनिट भनेको मेगा पास्कल अथवा न्युटन पर एमएम स्क्वायर है। त्यस्तै स्यान्ड स्टोनको सोधिरहेको हुन्छ, स्यान्ड स्टोनको 70 लेखेको छ, 65देखि 70 हो होइन, 65देखि 70 हाम्रो स्यान्ड स्टोनको छ। ग्रेनाइटको 70देखि 130 छ, स्लेटको यति छ। यहाँ सबैभन्दा लास्टमा हेर्नुहोस् त, नियसको 200देखि 400 छ है। ल्याबमा टेस्ट गर्दाखेरि सबैभन्दा धेरै क्रसिङ स्ट्रेन्थ हामीले नियसको भेट्न सक्छौँ है। त्यसै हुनाले यसमा र यसको लागि चाहिँ राइट एन्सर है अप्सन सी अर्थात् नियस यसको लागि राइट एन्सर हो। तर कतै कतै चाहिँ ग्रेनाइट पनि भेटिन्छ नि भनेर भन्नु होला यो क्वेसन भन्दै गर्दाखेरि मैले है, कतै कतै ग्रेनाइट पनि भेटिन्छ, तर क्वेसनमा ग्रेनाइटको लागि चाहिँ क्वेसनमा के सोधेको हुनुपर्छ भन्दाखेरि क्रसिङ स्ट्रेन्थ नभनेर कम्प्रेसिभ स्ट्रेन्थ भनेर सोधेको हुनुपर्छ है। तपाईँलाई हाइएस्ट कम्प्रेसिभ स्ट्रेन्थ भएको रक है, क्रसिङ र कम्प्रेसिभ उस्तै सुन्दा उस्तै उस्तै लाग्छ तर एकदमै झुक्काउँछ है। हाइएस्ट कम्प्रेसिभ स्ट्रेन्थ भएको रक अथवा स्ट्रङ्गेस्ट रक है, स्ट्रङ्गेस्ट रक अर्थात् अर्को नाम छ, अर्को नाम के भन्दाखेरि हार्डेस्ट रक पनि भनेर भनिन्छ, अर्को नाम छ हार्डेस्ट रक है, हार्डेस्ट रक है। यति सबै नाम दियो भने यसको लागि चाहिँ तपाईँले के लगाउने त? ग्रेनाइट लगाउने है। कस्टली पनि हो, एउटा साथीले थप्नुभयो, सबैभन्दा कस्टलियर महँगो रक भनेर पनि चिनिन्छ किनकि सजिलै पाइँदैन ग्रेनाइट होइन। ल अब यो सबैभन्दा हाइएस्ट क्रसिङ स्ट्रेन्थ चाहिँ नियसको हुने है, तर हार्डेस्ट स्ट्रङ्गेस्ट भन्दा चाहिँ किन ग्रेनाइट लगाउने भन्दाखेरि ग्रेनाइटको चाहिँ फिल्ड स्ट्रेन्थ बढी हुन्छ। यो ल्याबमा क्रसिङ स्ट्रेन्थ भनेको ल्याबोरेटरी स्ट्रेन्थ हो, ल्याबमा ल्याएर चेक गर्दाखेरि देखिने स्ट्रेन्थ हो। फिल्डमा प्रयोग गर्दाखेरि हामीले त्यसमा केही फ्याक्टर अफ सेफ्टी एप्लाई गरेर दिनुपर्ने हुन्छ। जस्तो नियसले चाहिँ 200देखि 400 न्युटन पर एमएमको लोड धान्छ भने हामीले डिजाइन गर्दाखेरि यसलाई यति धेरै लोड दिँदैनौँ है, केही फ्याक्टर अफ सेफ्टी एप्लाई गर्नुपर्ने हुन्छ र फ्याक्टर अफ सेफ्टीले डिभाइड गर्दाखेरि यो स्ट्रेन्थ चाहिँ घट्न जान्छ है। र नियसको लागि धेरै फ्याक्टर अफ सेफ्टी लिनुपर्ने हुन्छ किनकि जब पानी पर्छ अलिकति मोइस्चर हुन्छ त्यो बेलामा चाहिँ नियस चाहिँ चाँडै नै चाहिँ डिके हुने र छिटै नै विक हुने। त्यसको तुलनामा ग्रेनाइट चाहिँ एकदमै लङ टर्मसम्म चाहिँ धेरै समयसम्म लोड लिएर बस्न सक्ने हुनाले ग्रेनाइटलाई हामी फ्याक्टर अफ सेफ्टी कमले नै पुग्छ र यसको स्ट्रेन्थ चाहिँ हाई हुन्छ है। र अब कहिले कहिले एउटा क्वेसन यस्तो पनि भेटेको छु, तपाईँलाई हाइएस्ट कम्प्रेसिभ स्ट्रेन्थ भएको रक भनेर सोद्धाखेरि अप्सनमा ग्रेनाइट छैन भने त्यो बेलामा के लाउनु पर्यो? नियस लाउनु पर्यो है। हाइएस्ट कम्प्रेसिभ स्ट्रेन्थ भएको रक कुन हो भनेर सोधेको छ, अप्सनमा ग्रेनाइट छैन, अब के गर्ने? नियस लगाउने है। त्यस्तो अवस्था पनि आउन सक्छ।
ल ओके, पूर्ण विक्रमजीले लेख्नु भएको छ, विशालजीले कस्टली पनि भन्नुभएको छ। ग्रेनाइटलाई हामीले नर्मल बिल्डिङ वर्कमा प्रयोग गर्न सक्दैनौँ होइन, किन भन्दा यो कस्टली छ। त्यो क्वेसन पनि हजुरहरूलाई पटक पटक सोधिरहेको हुन्छ है। र अर्को च्याप्टर छ characteristics and properties of good stone। अब ढुङ्गा राम्रो हुनलाई त्यसको प्रोपर्टी के के हुनुपर्छ भन्ने कुराहरू छ। यसमा हजुरहरूले विशेषता सम्झिनु पर्ने भनेको स्टोनको वाटर एब्जर्प्सन कति हुनुपर्छ, अनि स्टोनको चाहिँ स्ट्रेन्थ कति हुनुपर्छ है, crushing strength, minimum crushing strength कति हुनुपर्छ है, त्यसमा पनि गुड स्टोन हुनलाई कति हुनुपर्छ र बिल्डिङ स्टोन हुनलाई कति हुनुपर्छ भन्ने है। यस्ता क्वेसनहरू चाहिँ तपाईँले विशेष रूपमा चाहिँ ख्याल गर्नु होला। ल अब एउटा क्वेसन हेरौँ। A good quality stone must absorb water less than। Okay, यसको फर्स्टमै एन्सर दिइराख्नु भएको छ विशालजीले है, उहाँले दिनुभएको एन्सर करेक्ट पनि छ। ल सही एन्सर दिनुहुन्छ र सबभन्दा सुरुमा पनि दिइराख्नु भएको छ। ल भनेपछि पक्का नाम निस्किने भयो। ल ठिक छ। रितेश, मिकिन्द्र मिजार, नवीन धामी, ओके। ल यसमा जितेन्द्रजीको चाहिँ थोरै मिस्टेक भयो होला, त्यसलाई गलतै त भन्न मिल्दैन, मिस्टेक चाहिँ भन्नु पर्ला। ल ठिक छ। पुष्कर साईको पनि थोरै मिस्टेक भयो। यो गुड क्वालिटी स्टोन भनेर सोधिसकेपछि 5% लगाउने। तपाईँले यहाँ गुड भन्ने वर्ड आएको छैन है, अप्सनमा गुड भन्ने वर्ड थिएन। क्वालिटी बिल्डिङ स्टोन अथवा सिम्पली स्टोन मात्रै भन्यो भने चाहिँ 10% लगाउने। 10%सम्म वाटर एब्जर्प्सन गर्ने ढुङ्गा हामीले प्रयोग गर्न सक्छौँ। 10%भन्दा बढी वाटर एब्जर्ब गर्यो भने त्यो स्टोनलाई हामीले रेजेक्सन गर्नुपर्छ। तपाईँलाई रेजेक्ट भन्ने वर्ड आयो, ढुङ्गालाई कहिले रेजेक्ट गर्नुपर्छ भनेर सोध्यो भने त्यस्तो बेलामा 10% लगाउने होइन। तर गुड क्वालिटी स्टोन भनेर सोद्धा चाहिँ सधैँ नै कति लगाउने त? 5% लगाउने है। केही छ? र मैले सबैभन्दा अन्तिमको टपिकमा गएँ, स्टोन अर रकको रक मिनरल्स भन्ने टपिक छ। यो सबैभन्दा अन्तिमको टपिक हो। रक मिनरल्समा रक मिनरल्स भनेको चाहिँ के हो भन्दाखेरि रकहरू चाहिँ विभिन्न मिनरल्सहरू मिलेर बनेको हुन्छ है। जस्तो के के मिनरल हुन्छ भने जस्तो एउटा ग्रेनाइट भन्ने रक बन्न पनि है क्वार्ज, फेल्सपार, मिका जस्ता मिनरल्सहरू मिलेर बनिएका हुन्छन् है। क्वार्जाइट भन्ने रक क्वार्ज भन्ने मिनरलबाट बनेको हुन्छ है। त्यो विभिन्न मिनरलहरू मिलेर चाहिँ एउटा रकको फर्मेसन हुन्छ। यसको लागि एउटा क्वेसन हेरेँ। हार्डेस्ट मिनरल is, तलका मध्ये सबैभन्दा हार्डेस्ट मिनरल कुन चाहिँ हो? ल विशालजी फर्स्टमा है तिनवटा एन्सर दिनुभयो। अप्सन ए मिकिन्द्र मिजार, जितेन्द्र, ओके, ल शमशेर, प्रकाश, ल ओके, हजुरहरूको एन्सर करेक्ट छ। ल क्लासमा 10 हो। ल ओके, हार्डेस्ट मिनरल भनेर सोधेपछि जहिले के लाउने त? ल यहाँबाट यो टेबलबाट पनि हेरौँ। यो मोहज हार्डनेस स्केल, यो मोह भनेको चाहिँ जर्मनको एकजना साइन्टिस्टको नेम हो है। जर्मनको एकजना है फ्रिड्रिच मोह भन्ने वैज्ञानिक थिए। उनले 10वटा मिनरलहरूलाई चाहिँ यसरी एउटा टेबुलर फर्ममा चाहिँ है, एउटा टेबुलर फर्ममा चाहिँ यसरी एरेन्ज गरेर राख्यो। 10वटा मिनरलहरूलाई यसरी एरेन्ज गरेर राख्यो र सबैभन्दा एक नम्बरमा टल्क राखेको छ र सबैभन्दा लास्टमा डायमन्ड राखेको छ है। सबैभन्दा सफ्टलाई सुरुमा राख्यो, अनि त्योभन्दा अलिकति हार्डलाई 2 नम्बरमा, त्योभन्दा अझै हार्डलाई 3 नम्बरमा, अझै हार्डलाई 4 नम्बरमा र सबैभन्दा हार्डेस्टलाई चाहिँ लास्टमा राख्यो। अब यसबाट हजुरहरूले बिच बिचको ख्याल गर्नु परेन। सबैभन्दा हार्डेस्ट कुन रहेछ भन्दा डायमन्ड, सबैभन्दा सफ्टेस्ट कुन रहेछ भन्दाखेरि टल्क है। यति कुरा चाहिँ ख्याल गरिदिनु होला। भनेपछि यो क्वेसनमा कुन लाउने भयौँ त है? हार्डेस्ट मिनरल भन्दाखेरि अप्सन ए को है डायमन्ड। यो विशालजीले सोध्नु भएको छ, म चाहिँ हार्डनेस नेल फिङ्गरले टेस्ट गर्न सकिन्छ भन्ने छ। हार्डनेस चेक गर्न कहिले कहिले नङले कोतारेर पनि हार्डनेस चेक हुन्छ। सजिलै कोतारिन्छ भने सफ्ट रहेछ भन्ने बुझिन्छ, कोतार्दा गाह्रो रहेछ भने हार्ड रहेछ भन्ने बुझिन्छ। र यो टल्क र जिप्समलाई चाहिँ नङले कोतार्न सक्छौँ हामी। क्याल्साइट, फ्लोराइट है योभन्दा तलतिर गइसकेपछि यिनीहरूलाई चाहिँ नङले कोतार्न सकिन्न होइन। त्यस्तो कुराहरू छन्। ल ठिकै छ। ल आजलाई मैले यति नै गरेँ। सुरुमा अलिकति हाम्रो सरले धेरै डिस्कसन पनि।
नमस्ते।
हजुर नमस्ते, भन्नुहोस् त। मैले अब हजुरहरूको क्वेसन लिन्छु है। यहाँ च्याट बक्समा पठाइराख्नु भएको छ। हजुर हजुरको भनिहालौँ त पहिला।
सर यो सिङ्गल छ नि, सिङ्गल।
हजुर हजुर।
सिङ्गल चाहिँ डिकम्पोज लेटरल हो के अरे लेटराइट हो कि त्यस पछाडि वाटर बाउन्ड पेबल्स हो?
त्यसको राइट एन्सर चाहिँ वाटर बाउन्ड पेबल्स हो, तर अब्जेक्टिभ साइटहरूतिर सबैतिर डिकम्पोज ल्याटराइट राखेको छ होइन।
त्यो चाहिँ इन्डियन वेबसाइटहरूबाट क्वेसन कपी भयो, जस्ताको तस्तै आयो भने अब डिकम्पोज ल्याट्राइट नै लगाउन बाध्य हुनु पर्ला, तर त्यसमा अलिकति मोडिफाई भएर आएको छ भने चाहिँ वाटर बाउन्ड पेबल्स लगाउनु होला। राइट एन्सर चाहिँ वाटर बाउन्ड पेबल्स हो। तर यहाँ समस्या के भइदिँदो रहेछ भने यो क्वेसन काट्नेहरूले अब्जेक्टिभ साइडबाट जस्ताको तस्तै कपी गरिदिनुहुन्छ, जस्ताको तस्तै कपी गर्दैछ अब त्यसमा गलत भएको एन्सर पनि त्यही चाहिँ कपी भएर आएको हुन्छ कि। त्यसले गर्दाखेरि जस्ताको तस्तै त्यसमा एउटा कमा पनि नछुटाइकन त्यही क्वेसन छ भन्ने हो भने त त्यही लाउनु पर्यो, होइन भने वाटर बाउन्ड पेबल्स लगाउनु पर्यो है। ल ओके, ल म साथीहरूको च्याट बक्समा पेस्ट भएका क्वेसनहरूलाई मैले यहाँ पालै पालो मैले व्हाइट बोर्ड सेयर गर्छु है। हामी जहिले पनि अन्तिममा है, क्लासको अन्तिममा चाहिँ हजुरहरूको क्वेसन लिने गर्छौँ। ल आज चाहिँ मैले सिलेबस वाइज गरेँ। सिलेबस हजुर भन्नुहोस् त।
एउटा क्वेसन सोध्नु पर्ने थियो सर। हामीसँग डी प्रसादको चौथो लेभलको किताब छ र डी प्रसादकै पाँचौँ लेभलको किताब पनि छ। I mean fourth लेभलको पढ्दा बेटर हुन्छ कि फिफ्थ लेभलको पढ्दा बेटर हुन्छ हाम्रो यो सुपलाई?
यस्तो फिफ्थ लेभलको पढ्दा फोर्थ लेभलमा नपुग्ने भन्ने त होइन, मजाले पुग्छ होइन। तर हजुरले फिफ्थ लेभलकै किताब पढ्दाखेरि फोर्थ लेभलकै पढ्नु हो भने पनि ओके, फिफ्थ मेरो सजेसन चाहिँ फिफ्थ लेभलकै पढ्नु, तर सिलेबस हेरेर पढ्नु। सिलेबसमा सबै सब्जेक्ट छैन नि त होइन। फोर्थ लेभलमा फिफ्थ लेभलमा भएका सबै सिलेबस त पढ्नु पर्दैन, त्यही भएर सिलेबस अनि हेरेर सिलेबसमा जुन जुन च्याप्टर छ त्यो त्यो च्याप्टर चाहिँ पढ्नु भयो भने फिफ्थ लेभलको पढ्दा राम्रो हुन्छ, अझै धेरै पढ्न पाइन्छ।
हुन्छ सर, फोर्थ लेभलमा
ल मैले एकदमै लामो
फोर्थ लेभलमा खासै क्वेसन नै छैन सर।
हजुर हजुर।
अनि त्यहाँ चाहिँ अलिअलि ठाउँ ठाउँमा चाहिँ रिफर टु के अरे त्यही फिफ्थ लेभलको बुकलाई चाहिँ रिफर गर भनेर चाहिँ ठाउँ ठाउँमा लेखाएको छ कि त्यो थ्योरी पढ्दाखेरि पनि।
ए हजुर हजुर।
त्यही भएर चाहिँ फिफ्थकै एमसिक्यू चाहिँ प्र्याक्टिस गरे हुन्छ होइन सर, सिलेबस हेरिकन?
मजाले मजाले हुन्छ।
Thank you sir.
Okay, मलाई एकदमै लामो क्वेसनहरू पठाउनु भएको छ प्रकाशजीले। ल ल मैले साथीहरूको च्याट बक्समा आएको क्वेसनहरू लिने कोसिस गरेँ, मैले कतिसम्म भ्याउँछु त्यतिसम्म लिन्छु है त। हामी 9:30सम्म गरौँ। र bloating of bricks is due to, मलाई आकाश अहिले पठाउनु भएको हुन त हामीले ब्रिक भन्ने च्याप्टर पढ्न बाँकी नै छ, त्यो बेलामा यसको विषयमा थप फेरि डिस्कसन गरौँला है। र यसमा क्वेसन के आयो, bloating of bricks is due to भनेको चाहिँ ब्रिक्समा चाहिँ के हुन्छ भन्दाखेरि म भन्दैछु होइन, तपाईँको त्यो कहिले कहिले स्पोन्जी सोइल इन नेचर हुन्छ कि इँटा चाहिँ फुलेर आएको जस्तो होइन, ठाउँ ठाउँमा चाहिँ बबल्सहरू निस्किरहेको जस्तो देखिन्छ। त्यो चाहिँ कहिले हुन्छ भन्दा जब ब्रिकमा चाहिँ कार्बोनेसियस म्याटर अथवा सल्फरहरू हुन्छ, सल्फर एक चिजमा ग्यासै भयो, कार्बोनेसियस म्याटरहरू छन् भने पनि त्यो बर्निङ गर्ने बेलामा ग्यास, त्यो कार्बन डाइअक्साइड ग्यास भनेर निस्किने क्रममा चाहिँ स्पोन्जी सोइलिङ नेचर है, त्यो सोइल भएको इँटा फुलेको जस्तो देखिन्छ, त्यसलाई हामी ब्लोटिङ भनेर भन्छौँ। र यसमा राइट एन्सर है, यसमा राइट एन्सर चाहिँ अप्सन ए को हो है त। ल मैले अरू साथीहरूको क्वेसन पनि लिन्छु। रिदमजीले मलाई एउटा क्वेसन पठाउनु भएको रहेछ।
सर
ब्लिस्टरिङ भनेको चाहिँ पेन्टमा हो है, तपाईँ
पेन्ट सुन्निनु होइन सर, ब्लिस्टरिङ भनेको चाहिँ?
ब्लिस्टरिङ भने चाहिँ पेन्टमा हो, रङको त्यो पत्रहरू सुन्निनु ब्लिस्टरिङ भयो। ब्लोटिङ भनेको चाहिँ ब्रिकमा हो है, यो अलिकति झुक्याउने टर्म छ। ल रिदमजीले मलाई एउटा क्वेसन पठाउनु भएको रहेछ, हजुरले सुनिराख्नु भएको छ भने यो हाइवेको क्वेसन रहेछ। यो क्वेसनलाई हामी हाइवेकै क्लासमा डिस्कसन गर्नेछौँ है। आज कन्स्ट्रक्सन मटेरियलको भएको हुनाले कन्स्ट्रक्सन मटेरियलकै क्वेसनहरू डिस्कसन गर्नेछौँ। ल ओके, प्रकाशजीले क्वेसन नम्बर 2, म प्रकाशजीले मलाई धेरै क्वेसन पठाउनु भएको छ, मैले कहाँसम्म कभर गर्न भ्याउँछु भन्ने कुरा रह्यो है। ल ठिक छ, हामी भ्याएसम्म गर्छौँ। ल अर्को क्वेसन के छ भन्दाखेरि pick up the constituent of good brick earth whose excess cause the new brick shrink and warp during drying and burning from the flowing भनेर भनेको छ। तलको मध्ये त्यस्तो कन्स्टिट्युएन्ट छान्नुहोस् है। ल ठिक छ। त त्यसले के भन्दै जुन एक्सेस भयो भने, जुन बढी भयो भने के हुन्छ त, नयाँ ब्रिकलाई चाहिँ श्रिङ्क गराउने है, नयाँ ब्रिक लाई चाहिँ वार्प गराउने बर्निङ गर्दाखेरि भन्ने छ। यो भनेको चाहिँ ल ल साथीहरूले एन्सर लाइम पनि दिनुभएको छ, एलुमिना पनि दिनुभएको छ। लाइम बढी भयो भने त यस्तो हो नि साथी, एलुमिना यसको राइट एन्सर हो है।
एलुमिना। लाइम छ।
ए होइन होइन, सायद त्यसमा के ए ए ए ल ठिकै छ।
आरपीको बुकमा गलत
यसको विषयमा अझै एकचोटि रिसर्च पनि गर्नु होला है, एकचोटि अझै सर्च गरौँ। तर यो एक्सेस हुँदाखेरि लाइम बढी भएर यो ऊ हुँदैन, यो वार्पिङ हुने अनि क्र्याक हुने होइन, श्रिङ्क हुने समस्या चाहिँ त्यति हुँदैन। लाइम बढी भयो भने के हुन्छ भने लाइमले चाहिँ फ्लक्सिङ एजेन्टको रूपमा काम गर्छ, जसले चाहिँ के गर्छ, पगालिदिन्छ कि। लाइम बढी भयो भने इट्टा चाहिँ पग्लिन्छ। तपाईँले तताउँदाखेरि बन्नुपर्ने रेक्ट्याङ्गुलर सेपको इट्टा तर फ्यात्त बगेको जस्तो, पग्लिएर गएको जस्तो इट्टा देखिन्छ भने त्यसमा लाइम बढी भएको हो है। तपाईँको यो एकदमै फ्लुइड जस्तो बनाइदिन्छ। श्रिङ्क हुने भनेको चाहिँ आलुमिना, आलुमिना भनेको त्यो क्लेलाई सम्झिनु होला, रातो माटो अथवा कालो माटो। जस्तो हामीले गाउँघरमा चाहिँ त्यो माटोले भित्ता लिप्छौँ नि, भित्ता लिपिसकेपछि के हुन्थ्यो, भोलिपल्ट क्र्याक देखिन्थ्यो, चिरा पर्थ्यो। त्यो किन चिरा पर्थ्यो भन्दा त्यहाँ आलुमिना छ धेरै। आलुमिना चाहिँ के हुन्छ, जब सुक्दाखेरि सुक्दाखेरि चाहिँ के हुन्छ भने त्यसमा रहेको वाटर कन्टेन्ट सुकेर गइसकेपछि त्यो श्रिङ्क हुन्छ, खुम्चिदिन्छ र खुम्चिदिएपछि ठाउँ ठाउँमा क्र्याकहरू चिरा पर्न थाल्छन् है। त्यो हामीले गाउँघरतिर याद गरेको होला। अनि त्यसपछि अर्को भनेको वार्पिङ हुने भनेको जस्तो सेप चाहिँ ट्याक्क मिलाएर बनाएको तर त्यसमा भएको वाटर चाहिँ सुकेर गइसकेपछि आलुमिना श्रिङ्क हुने क्रममा चाहिँ वार्पिङको समस्या पनि भइदिन सक्छ। यसमा राइट एन्सर चाहिँ अप्सन एकै हो है त।
सर, एलुमिना भनेको क्ले होइन र?
ओ, क्ले नै हो। एलुमिनालाई क्ले भनेर पनि भन्छौँ अर्को भाषामा है। ल, म यो विशालजीले पठाउनु भएको अर्को क्वेसन लिएँ मैले है। यो क्वेसन छ, यसलाई ल। The tendency of stone is to split along. ल,
क्लिभेज भन्ला।
यस्तो टेन्डेन्सी अफ स्टोन भनेको छ है यस्तो। ल ल, ठिक छ, म साथीहरूलाई भनिदिन्छु। यो tendency of stone to split along भनेर भनेको छ fracture, stratified, cleavage, texture. Okay okay, ल ठिक छ। यसमा यो क्लिभेज भन्ने एउटा टर्म छ है। यसको राइट एन्सर क्लिभेज नै हो, मैले एन्सर भनिहालेँ। क्लिभेज भनेको चाहिँ के हो भन्दाखेरि क्लिभेज भनेको जस्तो कुनै पनि स्टोन चाहिँ मिनरल्सहरू मिलेर बनेको हुन्छ र मिनरल्सहरूको एउटा फेस हुन्छ, क्रिस्टलाइन फेस भनेर भन्छौँ। त्यसको एलङमा चाहिँ सट्ट छुट्टिन सक्छ है। जस्तो मैले अर्को एउटा फिगरै बनाएर चाहिँ हजुरहरूलाई बुझाउनलाई चाहेँ यसको विषयमा है। अर्को अर्को कलर लेख्छु र यहाँ मैले एउटा स्टोनलाई बनाएँ। तपाईँले एउटा सिङ्गल स्टोनलाई चाहिँ माइक्रोस्कोपिक रूपले हेर्नुभयो भने यसमा साना साना मिनरल्सहरूको क्रिस्टलहरू मिलेर बनेको हुन्छ। मिनरल्सहरूको क्रिस्टलहरू यसरी मिलेर बन्ने क्रममा यहाँ एउटा फेस बन्छ, जसलाई हामी क्रिस्टल फेस भनेर भन्छौँ। र यो तपाईँले यदि ह्यामरले हान्नुभयो, छिनाले हान्नुभयो भने ठ्याक्कै यही पत्रबाट चाहिँ सट्ट यो ढुङ्गा चाहिँ माथिको एउटा फक्लेटा, तलको अर्को फक्लेटा छुट्टिन्छ। त्यसलाई हामी क्लेभेज भनेर भन्छौँ है। र यसैलाई अर्को नाम चाहिँ फेरि स्ट्राटा भन्ने पनि दिएको छ। यही क्लेभेज फेस नै पछि गएर स्ट्राटा बन्ने हो, बेडिङ प्लेन बन्ने हो है। त्यस हुनाले स्ट्राटिफाइड पनि हो कि जस्तो लाग्छ। त स्ट्राटिफाइड भन्दा नि स्ट्राटा भनेको भए चाहिँ त्यसलाई राइट एन्सर मान्न सकिन्थ्यो, तर यो क्लेभेज भएसम्म यसमा क्लेभेजै लगाउने है। ल ओके, ल मैले कति कभर गर्ने हो, अरू क्वेसनहरू पनि मैले लेखेँ है त। मैले अब नेक्स्ट अर्को अर्को स्क्रिनतिर गएँ। यसलाई माथि तानिदिएँ एकचोटि, मैले अर्को स्क्रिन राखेँ। ल, final setting time of ordinary Portland cement भनेर भनेको छ है। अर्डिनरी पोर्टल्यान्ड सिमेन्टको फाइनल सेटिङ टाइम कतिभन्दा कम हुनु हुँदैन? यसको त 10 घन्टा है। यो त एकदमै है चलेको इम्पोर्टेन्ट क्वेसन हो र 10 घन्टा। इनिसियल सेटिङ टाइम चाहिँ 30 मिनटभन्दा बढी हुनुपर्छ है। यस्तो पनि क्वेसन छ, जस्तै इनिसियल सेटिङ टाइम 30 मिनट भन्छौँ नि, 30 मिनट भनेको के हो? ठ्याक्कै 30 मिनट हुनुपर्ने हो कि 30 मिनटभन्दा कम हुनुपर्ने हो कि 30 मिनटभन्दा बढी हुनुपर्ने हो भन्दा 30 मिनटभन्दा बढी हुनुपर्ने हो। इनिसियल सेटिङ टाइम 30 मिनटको सट्टामा 40 मिनट हुन्छ भने पनि it's okay, तर 30को सट्टामा 29 मिनट हुनु भएन, त्यो हो। र फाइनल सेटिङ टाइम चाहिँ बरु धेरै हुनु हुँदैन, 10 घन्टा हुनुपर्छ। 10 घन्टाको सट्टा 11 घन्टा हुनु भएन। 10 घन्टाको सट्टा 9 घन्टामै त्यो सेटिङ हुन्छ भने त्यो पनि गुड क्वालिटीकै सिमेन्ट मानिन्छ। भनेपछि फाइनल सेटिङ टाइम चाहिँ 10 घन्टाभन्दा कम हुनुपर्छ है। ल ओके,
540 प्लस होला नि।
ल मैले अर्को क्वेसन लिएँ, हाम्रो प्रकाशजीले पेस्ट गर्नुभएको क्वेसन छ।
ल, यो क्वेसन हेर त। Gypsum is added in cement. Option एमा आफ्टर बर्निङ, अप्सन बीमा बिफोर ग्राइन्डिङ, सीमा आफ्टर ग्राइन्डिङ र डीमा at the time of mixing of raw material भनेर भनेको छ।
बिफोर ग्राइन्डिङ होला नि त।
ल ल ल, जिप्सम भनेको कहिले मिसाइन्छ भन्दाखेरि, ल, यो म हजुरहरूलाई भनिदिन्छु। जिप्सम भनेको हामीले सिमेन्टको इनिसियल सेटिङ टाइम बढाउनलाई मिसाउने एउटा कम्पाउन्ड हो। यो चाहिँ जब हामीले सिमेन्टको म्यानुफ्याक्चर प्रोसेसको कुरा गर्नुपर्छ, लाइमस्टोन र क्लेलाई चाहिँ जब हिटिङ गर्छौँ, तताउँछौँ, तताइसकेपछि एक आपसमा चाहिँ के सुरुमा लाइमस्टोन र क्लेलाई लिने भयो, त्यसलाई मिक्सिङ गर्छौँ होइन, बल मिलमा मिक्स गर्छौँ। त्यसलाई मिक्स गरिसकेपछि होइन, त्यसलाई चाहिँ 1400देखि 1500 डिग्री टेम्परेचरको तापक्रममा चाहिँ हिटिङ गर्छौँ है। तातिसकेपछि चाहिँ के हुन्छ त, त्यो राता राता डल्लाहरू बन्छन्, ती डल्लाहरूलाई हामी क्लिङ्कर भनेर भन्छौँ होइन। हो, त्यो क्लिङ्करलाई पिस्ने बेलामा जिप्सम मिसाउने हो है। पिस्नुलाई अङ्ग्रेजीमा ग्राइन्डिङ भनेर भन्छौँ है। क्लिङ्करलाई पिस्ने बेलामा चाहिँ जिप्सम मिसाउने हो है। अब यहाँ कुनै एउटा अप्सन चाहिँ, यहाँ अप्सन ए पनि आफ्टर बर्निङ, यो त ठिक भएन। अप्सन एले भन्यो आफ्टर बर्निङ, बर्निङ गरिसकेपछि, बिफोर ग्राइन्डिङ, ग्राइन्डिङ गरिसकेपछि। मैले एउटा चाहिँ यसलाई उ फर्ममै बनाएर बुझाइदिन्छु है, टाइम छ।
बिफोर ग्राइन्डिङ भने पहिला होला नि, ड्युरिङ ग्राइन्डिङ हुनु
होइन, म यो हजुरहरूले आफै आफै एन्सर भन्नुहुन्छ। यसको लागि मैले अर्को अर्को सिट लिन्छु र यसमा चाहिँ एउटा ड्रइङ बनाएर बुझाइदिइसकेपछि हजुरहरूले आफै एन्सर हुन्छ भन्नुहुन्छ भन्ने मलाई लाग्यो। जस्तो हामीले के गर्छौँ, यतापट्टि लाइम स्टोन है, एउटा लाइम स्टोन लेख्छौँ, अर्कोपट्टि के यसलाई माथि अर्को के लेख्छौँ, क्ले लेख्छौँ। लाइम स्टोन र क्लेलाई चाहिँ के गर्छौँ, मिक्सिङ गर्छौँ है। लाइम स्टोनलाई क्लेलाई मिक्सिङ गर्ने काम चाहिँ बल मिलमा गर्छौँ। लाइम स्टोन र क्लेलाई मिक्सिङ गर्ने काम बल मिलमा गर्छौँ है। यो दुईटाको के हुने भयो, मिक्सिङ हुने भयो, मिसाउने भयो। यो मिसाएको चिजलाई हामीले के गर्छौँ, रोटरी किलमा लगेर है, रोटरी किल, रोटरी किल भनेको घुम्ने भट्टा, जसमा चाहिँ के गर्छौँ, 1400देखि है, 1400देखि 1500 डिग्री सेन्टिग्रेड तापक्रममा चाहिँ हिटिङ गर्छौँ। हिटिङ गर्नु अथवा बर्निङ गर्नु भनेको यही स्टेजमा हिटिङ अथवा बर्निङ, तताउने। यसरी हिटिङ गरिसकेपछि निस्कने साना साना डल्लाहरू हुन्छन्, जसलाई हामी के भन्छौँ, क्लिङ्कर भनेर भन्छौँ है। 0.3 सेन्टिमिटरदेखि 2.5 सेन्टिमिटरका डल्लाहरू भन्छन्। यो क्लिङ्करलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दा ट्युब मिलमा लगेर पिस्नुपर्छ है। ट्युब मिलमा लगेर यो क्लिङ्करलाई चाहिँ के गर्नुपर्छ, पिस्नुपर्छ। पिस्ने कामलाई ग्राइन्डिङ भनेर भन्छौँ। ग्राइन्डिङ गर्दाखेरि चाहिँ हामीले यही ट्युब मिलमा 2देखि 3%, 2 to 3% gypsum पनि सँगै एड गरेर पिस्छौँ। भनेपछि त्यसको राइट एन्सर चाहिँ ड्युरिङ ग्राइन्डिङ हो, तर अप्सनमा ड्युरिङ ग्राइन्डिङ छैन जस्तो लाग्यो। Option A after burning, after burning ठिक छ। बर्निङ यहाँ माथि गरेका छौँ, बर्निङ गरेर निस्केको क्लिङ्करमा मिक्स गर्ने हो आफ्टर बर्निङ, अप्सन ए ठिकै छ। अप्सन बी हेर्ने भने बिफोर ग्राइन्डिङ, बिफोर ग्राइन्डिङ, grinding गर्नुभन्दा अगाडि, यो पनि त ठिकै छ होइन। तर यो ड्युरिङ ग्राइन्डिङ भन्दा चाहिँ एकदमै बेस्ट हुन्थ्यो। ड्युरिङ ग्राइन्डिङ रहेनछ, ग्राइन्डिङ गर्दा गर्दै हो है। यो ग्राइन्डिङ भनेपछि अझ अझ स्पेसिफिक भयो, ग्राइन्डिङकै बेलामा भयो। आफ्टर ग्राइन्डिङ, ग्राइन्डिङ गरिसकेपछि, ग्राइन्डिङ गरिसकेपछि त होइन, ग्राइन्डिङ गरिसकेपछि त यो सिमेन्ट बनिसक्छ, अब मिसाइराख्नु पर्दैन है। आफ्टर ग्राइन्डिङ होइन। At the time of mixing raw material, raw material मिसाउने बेलामा यहाँ माथि भनेको छ, त्यो पनि होइन। भनेपछि यसमा बेस्ट एन्सर चाहिँ बिफोर ग्राइन्डिङ चाहिँ बेस्ट हुन्छ है मेरो विचारमा। बर्निङ पछाडि, बर्निङ गरिसक्यो, ग्राइन्डिङ गर्न बाँकी छ है भने जिप्सम पनि मिसाएर ग्राइन्डिङ गर्नुपर्ने हुन्छ। बेस्ट एन्सर चाहिँ यसमा बिफोर ग्राइन्डिङ चाहिँ यसमा बेस्ट एन्सर हुन्छ।
सर, बेस्ट एन्सर।
ल ओके, साथीहरूको क्वेसन एकदमै ल लामै लामै लिस्ट छ भन्ने मलाई फिल हो है। ल ठिक छ, आजलाई यति नै गरेँ। मैले सबैको क्वेसन लिन भ्याइनँ। मैले भोलिको दिन चाहिँ, भोलि चाहिँ मैले अलिकति लामो समय लिएर हजुरहरूको क्वेसनलाई, मेरो क्वेसनलाई अलिकति कम र हजुरहरूको क्वेसनलाई अलिकति बढी टाइम दिएर प्र्याक्टिस गर्छौँ। र हामी के गर्छौँ भन्दा मेनली चाहिँ ओल्ड क्वेसनहरूमा पनि फोकस हुन्छौँ र इम्पोर्टेन्ट क्वेसनहरूमा फोकस हुन्छौँ। मैले सिलेबस वाइज क्वेसनहरू देखाएँ, त्यो पनि हाम्रो लगभग एकपटक सोधेकै क्वेसनहरू छन् र हामी ओल्ड क्वेसन प्र्याक्टिस पनि गर्छौँ है। र हजुरहरूको क्वेसनहरू च्याट बक्समा टन्न आइरहेका छन्। आज अलिकति टाइमको अभावले गर्दाखेरि सबै क्वेसनहरू लिन सकिएन, त्यसको लागि धेरै धेरै सरी भन्दै यो सबै क्वेसनहरू भोलिको लागि साँचेर राख्नु होला। भोलि मैले हजुरहरूको क्वेसन एन्सर डिस्कसन क्लासलाई अलिकति धेरै टाइम दिएर चाहिँ क्वेसन एन्सर डिस्कसन गर्नेछु है त। आजलाई मैले यति नै गर्ने विचार गरेँ। हजुर, भन्नुहोस् त।
यो सर, यो gypsum is a quick setting material भन्छ नि।
ओ हजुर।
यसलाई क्विक भन्नु त्यो बुझेन सर, यसको यो
यो एकदमै एकदमै मार्केटमा यो क्वेसनले चाहिँ मलाई धेरै पटक स्टुडेन्टहरूले सोधिराख्नु भएको हुन्छ है। जिप्सम भनेको के हो भन्दाखेरि यसले अरूलाई चाहिँ स्लो सेट गराउँछ है। मैले यहाँ नेपालीमै लेख्छु है त। अरूलाई स्लो सेट गराउँछ है, अरूलाई स्लो सेट गराउने है भनेको सिमेन्टलाई स्लो सेट गराउँछ। तर यो आफैमा चाहिँ के हो भने क्विक सेटिङ हो।
क्विक सेटिङ मेटेरियल
यो आफू छिटो सेट हुन्छ है। यो आफैमा
क्विक सेट भएर अरूलाई ढिलो गराउँछ नि सर।
हो, एकदमै। यसको सेटिङ टाइम हेर्नुभयो भने मात्र कति छ त? 2 to 3 minute मात्रै छ। जिप्सम चाहिँ 2देखि 3 मिनटभित्र सेट भइसक्छ। यो के हो भने यो यदि जिप्सम क्विक सेटिङ नभइदिएको भए, जिप्सम स्लो सेटिङ हुने भए के हुन्थ्यो भने सिमेन्टमा पहिला सिमेन्टले रियाक्सन गर्थ्यो होला अनि लास्टमा बल्ल जिप्समले गर्थ्यो होला। जिप्सम क्विक सेटिङ भएको यो एकदमै एक्टिभ भएको हुनाले जिप्समले पहिला आफू रियाक्सन गर्न थाल्छ र जिप्समले रियाक्सन गर्दाखेरि चाहिँ एट्रिङ्गाइटहरू प्रड्युस गर्छ कि त्यो एट्रिङ्गाइटहरूले चाहिँ सिमेन्टको रियाक्सन हुन दिँदैन र सिमेन्टलाई लगभग सुरुवाती 30 मिनटसम्म, इनिसियल सेटिङ टाइम 30 मिनट लेख्छौँ, सुरुवाती 30 मिनटसम्म चाहिँ जिप्समले रियाक्सन हुन दिँदैन र सिमेन्टको सेटिङलाई चाहिँ ढिलो गराइदियो, आफू चाहिँ क्विकली सेट हुनतिर लाग्यो। आफू सेट हुन्जेल अरूलाई सेट हुन नदिने हो कि यसको प्रोपर्टी। त्यही भएर gypsum is quick setting material हो है। यो बजारमा एकदमै
प्लास्टर अफ पेरिस बनाउन युज हुन्छ नि sir.
Sir, gypsum is a quick setting material and increases the initial setting time of cement हो सर?
हो, एक्ज्याक्टली।
लेन्थेन गर्छ, लेन्थेन
बढाउँछ र यो रिटार्डरको रूपमा प्रयोग गर्छौँ। मोस्टली युज हुने रिटार्डर जिप्सम हो।
जिप्सम फास्ट सेटिङ हुनाले प्लास्टर रूपमा सिलिङको तल युज हुन्छ नि सर, होइन सर?
हो, एकदम। प्लास्टर अफ पेरिस भनेको जिप्समलाई तताएर बनाउने मटेरियल हो, जिप्समको प्रोडक्ट हो।
त्यसमा हाइड्रेट गरेर त्यसमा भएको पानी उडाएर।
एकदमै एकदमै। ल ल, सबै साथीहरूलाई मैले सबैको क्वेसन लिन सकिनँ। मैले भोलिको समय चाहिँ अलिकति धेरै समय क्वेसन एन्सर डिस्कस। ल, मैले टाइप अप्सन एमा
सेल, एसएचएल, सेल। हजुर सर।
एसएचएल, मिस्टेक, लाइमस्टोन।
अनि सीमा स्लेट।
सीमा स्लेट, अनि
डीमा स्यान्डस्टोन।
डीमा स्यान्डस्टोन। यसले
है
यसो गर्न खोजेको जस्तो लाग्छ मलाई। हेर्नुहोस् है, यो सेल सेडिमेन्ट्री रक हो, लाइमस्टोन सेडिमेन्ट्री रक हो, स्यान्डस्टोन पनि सेडिमेन्ट्री रक हो, तर स्लेट चाहिँ एउटा मेटामोर्फिक रक हो। र स्लेट चाहिँ सेमको रूपमा परेन है। यसमा सेडिमेन्ट्री रक दिएको छ तिनवटा अप्सन, एउटा मात्रै मेटामोर्फिक दिएको छ यसमा।
यो
हजुर है।
सर।
हजुर हजुर।
के अरे, हाम्रो बिल्डिङ सर्भिस अनि निजामती सरकार सञ्चालन ऐन अनि त्यस पछाडि स्थानीय सरकार सञ्चालन ऐन, निजामती ऐनको बारेमा नि हुन्छ सर क्लास?
हो, मजाले मजाले, सबै सब्जेक्टको ढुक्कले हुन्छ है। त्यो कुरामा त हजुरहरू ढुक्क हुनुहोला।
एउटा इस्टिमेटको क्वेसन सोध्नु भनेको।
ए हुन्छ हुन्छ, इस्टिमेट कन्स्ट्रक्सन मटेरियलको त मलाई मजाले सोध्न सक्नुहुन्छ।
सर, यो to make out an estimate for a work, the following data are necessary भनेछ होइन, ड्रोइङ स्पेसिफिकेसन एन्ड चाहिँ त्यस अप्सनमा चाहिँ material, rate, labour and transportation भनेछ सर।
रेट भयो।
ड्रइङ स्पेसिफिकेसन र रेट हो, ड्रइङ स्पेसिफिकेसन एन्ड रेट। हजुर, यो तिनवटा चिज चाहिँ हाम्रो लागि एकदमै इम्पोर्टेन्ट छ है।
हजुर हजुर सर, कन्टिन्यू गर्नु न सर, के अरे के भन्दै हुनुहुन्थ्यो?
ए, ड्रइङ स्पेसिफिकेसन र रेट तिनवटा चाहिँ हाम्रो
के अरे पहिला को सरले के पढाउनु?
ए ल, ठिक छ ठिक छ। होइन, सम्बन्धित सरहरू हुनुहुन्छ, सबै सब्जेक्टको आफ्नो विज्ञता भएको, सम्बन्धित क्षेत्रमा चाहिँ लामो समय अध्ययन अध्यापन गराइराख्नु भएको सरहरू हुनुहुन्छ, उहाँहरूले नै लेख्नुहुन्छ।
जस्तै अब बिल्डिङ सर्भिसभित्र इलेक्ट्रिसिटी त्यो पनि हुन्छ नि सर?
हो, त्यसमा तिनवटा पार्ट छ, वाटर सप्लाई, सेनिटेसन अनि इलेक्ट्रिसिटी।
त्यो सम्बन्धी पास्ट क्वेसनहरू कम छ, हल्का त्यसलाई चाहिँ हल्का टपिक वाइज गराइदियो हुन्थ्यो।
ए हुन्छ हुन्छ, होइन सबै च्याप्टरको हामी यसरी नै जान्छौँ।
पहिला सिलेबसको सर कभर गर्छौँ, त्यसपछि पास्ट क्वेसनहरू हेर्छौँ र हजुरहरूको क्वेसन त एभ्री डे लिने नै भयौँ। अनि त्यसपछि कन्फ्युजन क्वेसनहरू र इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ हामी गर्नेछौँ है। सबै सब्जेक्टको।
कम्पिटिसनै त्यहाँबाट हुन्छ कि सर? अरू त सबै मिलिहाल्छ बुक।
ए, ठिक छ, ठिक छ। नभए यसपछि बिल्डिङ सर्भिसेसै राख्न भनौँला नि त, त्यस्तो हो भने हुँदैन?
ए।
ल, ठिक छ, ल ओके।